Good morning, good afternoon everyone and welcome to podcast. अब यसै गरी हामी एउटा साइकोलोजीको अर्को अनदर सिरिजमा छौँ र हामीसँग हुनुहुन्छ सृष्टि भट्टराई म्याम। उहाँ चाहिँ लेक्चरर पनि हुनुहुन्छ। सो उहाँलाई welcome गरौँ। Srishti ma'am, welcome to podcast.
Thank you so much.
कुरा गर्दै जाऊँ होइन, हजुरको एकाडेमी ब्याकग्राउन्ड लेक्चरर दिइराख्नु भएको छ। सो तपाईँको यो लेक्चरर दिनुभएको स्टुडेन्ट एक ब्याकग्राउन्डबाट जाऊँ न, कहिलेदेखि स्टार्ट गर्नुभएको, के छ यसमा?
वेल, मैले कलेजमा पढाउन थालेको भनेको चाहिँ अराउन्ड 2012-13देखि हो होइन।
हजुर।
र I have started ब्याचलरलाई नै पढाउनको लागि म्यानेजमेन्टमा। त्योभन्दा अगाडिको करियरमा चाहिँ I have various kind of experience, तर सबै चाहिँ पढाउने फिल्डमा नै होइन। स्कुल पढाएको छु मैले वान क्लासलाई पढाएको छु, टू क्लासलाई पढाएको छु, then 8, 9, 10लाई पढाएको छु। The only experience जुन छैन भन्ने हो भने चाहिँ प्लस टूलाई पढाएको छैन। अदरवाइज तर कलेजको करियरको कुरा गर्ने हो भने चाहिँ त्यही 12-13 अराउन्डदेखि चाहिँ I have started teaching psychology, sociology.
So कि यो कलेजमा त तपाईँले साइकोलोजी सोसियोलोजी पढाउनुहुन्छ थाहा छैन, बट स्कुल लेभलमा पढाउँदाखेरि चाहिँ लगभग
स्कुल लेभलमा पढाउँदाखेरि त त्यो कस्तो थियो भने मास्टर्स गर्दै गर्दा पढाएको, ब्याचलर गर्दै गर्दा पढाएको भनेपछि त त्यसरी होइन। त्यति बेला मैले पढाउने भनेको चाहिँ सोसियल पढाउँथेँ, इङ्ग्लिस पढाउँथेँ, यही सब्जेक्ट हो मैले पढाउने गरेको चाहिँ।
साइकोलोजीमा मतलब साइकोलोजी सोसियोलोजीमा इन्ट्रेस्ट चाहिँ आउट कसरी भयो तपाईँको? यसमा पनि के साइकोलोजी?
यो रमाइलो कुरा छ। फर्स्टमा त मैले सोसियोलोजीमा मास्टर्स गरेको हो, तर कस्तो हो भने सोसियोलोजीको मास्टर्स भनेको चाहिँ आफूभन्दा सिनियर्सको रेकमेन्डेसनमा के, जति बेला हामीलाई खासै ज्ञान हुँदैन नि त, के पढ्ने अथवा कुन पाथ चुज गर्ने भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ अरू आफूभन्दा सिनियर्स होइन हरूको रेकमेन्डेसनको बेसिसमा चाहिँ मैले सोसियोलोजी पढेको हो।
हजुर। हजुर।
प्लस टूदेखि ब्याचलरमा पनि सोसियोलोजी लिएँ, अनि त्यो कल्चर भन्ने सब्जेक्ट छुट्टै हुन्थ्यो, अनि सोसियोलोजी भनेर पनि हुन्थ्यो, अनि इङ्ग्लिस, अनि यसरी चाहिँ मेजर भनौँ न त्यसरी लिएको थिएँ। अनि ब्याचलरमा सोसियोलोजी पढेपछि अनि इङ्ग्लिस पनि थियो, तर मलाई कन्फ्युजन हुन्थ्यो कि इङ्ग्लिसतिर जाने कि सोसियोलोजीतिर जाने भन्ने। अनि त्यसपछि त्यति बेला चाहिँ भर्खरै भनौँ न यो नयाँ नयाँ सब्जेक्ट थियो कि मास्टर्स, म चाहिँ I belongs to Bhairahawa, अनि तर भैरवामा चाहिँ ब्याचलरसम्म मात्रै थियो, मास्टर्स चाहिँ थिएन सोसियोलोजीको, त्यसको लागि काठमाडौँ नै आउनु पर्थ्यो।
हजुर।
अनि अब के पढ्ने त त्यसो भए होइन, जे पढ्न पनि काठमाडौँ नै आउनुपर्छ भनेपछि के पढ्ने त भन्दा, अनि त्यसपछि एकजना मेरो दिजु होइसिन्छ, ठुलो छोरी, अनि सी वाज डुइङ सोसियोलोजी, अनि उहाँले चाहिँ यसको स्कोप राम्रो छ होइन भन्ने कुराहरू गर्छिन्थ्यो। प्लस फेरि अर्को रमाइलो चाहिँ इन्सिडेन्ट के छ भने मलाई चाहिँ त्यो जुन हुन्छ नि वुमनको इम्पावरमेन्टको कुराहरू अथवा एउटा चाहिँ वुमन भनेको चाहिँ सेल्फ सफिसियन्ट हुनुपर्छ है हरेक कुरामा होइन, इगोस्टिकली होइन तर हुन्छ नि सेल्फ सफिसियन्ट हुनुपर्छ भन्नेवाला चाहिँ टेन्डेन्सी मैले परिवारबाटै पाएको हो यो चाहिँ।
हो।
अनि त्यो कुराहरूले अट्र्याक्ट गर्थ्यो। अनि पछि उहाँ दिजूले पढेर कुरा गर्दाखेरि चाहिँ यसमा त यस्तो यस्तोवाला कुराहरू पनि आउँदो रहेछ होइन। वास्तवमा भन्यो भने सोसियोलोजी केही पनि बुझाएको थिएन क्या, मैले पढ्नलाई पढायो ब्याचलरमा तर बुझाएको थिएन। तर पछि पछि यो कुराहरू पनि आउँदो रहेछ है, जुन कुरा मैले चाहन्छु, जे मैले जसरी सोध्छु त्यो कुरा भनेको यही पार्ट अफ सोसियोलोजी रहेछ होइन भन्ने कुरा अलिअलि अलिअलि रियलाइजेसन र ओके पढ न यो राम्रो छ भन्ने बेसिसमा I have started sociology. Then masters गरेँ 2008मा सकेको जस्तो लाग्छ सोसियोलोजी चाहिँ है।
हजुर।
अनि त्यस पछाडि साइकोलोजीको कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ। साइकोलोजी भनेको मैले एकदमै खोजेर बुझेर हुन्छ नि एकदम विलिङ भएर पढेको सब्जेक्ट चाहिँ साइकोलोजी हो।
ए, सोसियोलोजी चाहिँ अरूले रिकमेन्डेसन गरेर तब सोसियोलोजी जस्तो रिकमेन्ड गरेर भन्दाखेरि होइन, तपाईँलाई त्यो अलिकति कस्तो साइकोलोजिकल इफेक्ट हुन्छ भन्ने कुरा आउँछ, जस्तै सिनियरहरूको एडभाइसमा होइन, तपाईँले त सोसियोलोजी पढ्न भन्नुभएछ, इनकेस होइन अब त्यो अरू अरूलाई भन्दाखेरि त इन्ट्रेस्टको भन्दा फाल्टो सब्जेक्ट त्यो पढ भनेर कसैले भन्छ भने त्यो अब तपाईँ त साइकोलोजीको हुनुहुन्छ, साइकोलोजिकल इन्ट्रेस्ट कस्तो हुन्छ यसमा चाहिँ?
यस। यो यस्तो हो कि जस्तो तपाईँलाई केही कुराको ज्ञान छ भने होइन, वेल अवेर हुनुहुन्छ भने तपाईँ पहिले डिसाइड गर्नुहुन्छ नि त, अनि तपाईँको त्यो इन्ट्रेस्टसँग म्याच भएर भएको कुरा नै तपाईँ डिसाइड गर्नुहुन्छ होइन।
हजुर।
अनि त्यसपछि त्यसमा जसले जति जति रेकमेन्डेसन दिए पनि तपाईँ खासै चेन्ज हुनुहुन्न, किनभने तपाईँको फिक्स छ है। तर जस्तो मेरो केसमा भनौँ न, सोसियोलोजीको कन्टेक्स्टमा म जस्तै के पढ्ने के गर्दा के हुन्छ भन्ने थाहा नभएकोहरूलाई चाहिँ आफूभन्दा अगाडिको जो मान्छेहरूबाट चाहिँ हुन्छ नि, they are like तपाईँको फ्यामिलीमा तपाईँको कम्युनिटीमा they are like role models to you होइन, अथवा इन्सपायरिङ एउटा पर्सनालिटी हो, they are doing good भन्ने जुन तपाईँले देखिराख्नु भएको छ भने त्यस्तो मान्छेहरूले भनेको कुराहरू चाहिँ मोर कन्भिन्सिङ हुन्छ कि।
हजुर।
अनि अन that basis भनौँ न I get convinced. त्यो अरूलाई पनि त्यही हो। यसलाई चाहिँ हामीले के भन्छौँ, साइकोलोजिकल टर्मिनोलोजीमा हेर्ने हो भने पर्सुएसन भन्छौँ कि, पर्सुएड गर्ने, कन्भिन्स गर्ने, to change your attitude or behavior or thought process कसैको रेकमेन्डेसनमा। तर त्यो कसै भनेको जो पाए त्यही हुँदैन कि। मैले भने नि मेरो लागि को थियो त भन्दा someone who was inspiring to me, होइन, हु वाज मेरो फ्यामिलीमा एउटा पावर होल्ड गरेको, मभन्दा होल्ड गरेको व्यक्तित्व पनि, जसले चाहिँ राम्रै पनि गरिराखेको छ भन्ने देखिएको छ, जो चाहिँ तपाईँको लागि तपाईँको फ्यामिलीको लागि इक्जाम्पल छ भन्ने त्यस्तो मान्छेहरूबाट त होइन, त्यो कुराले चाहिँ के गर्छ त तपाईँले चाहिँ त्यो कुराहरूमा कन्भिन्स गर्न, पर्सुएड गर्न चाहिँ सपोर्ट गरिराखेको हुन्छ।
ओके, अब थोरै मेरो च्यानलको नामपट्टिबाट जाउँ होइन। जस्तै एउटा पर्सपेक्टिभ भन्ने शब्द छ होइन, यो पर्सपेक्टिभ र पर्सेप्सन मैले अहिलेसम्म सुन्दाखेरि अलिकति सेम सेम हो भन्ने सुनिरहेको छु।
यस,
अब तपाईँ साइकोलोजीको हुनुहुन्छ, यसको डिफ्रेन्स के छ कि यो सेमै हो त?
के इन्ट्रेस्टिङ फनी वेबाट भन्ने हो भने चाहिँ ब्याचलरमा, म्यानेजमेन्टको ब्याचलरमा हेर्दाखेरि चाहिँ यो पर्सपेक्टिभ भन्नेको हामीले इन्ट्रोडक्ट्री पार्टदेखि सुरु गर्छौँ होइन, र पर्सपेक्टिभ र पर्सेप्सन है, यो दुइटा भनेको चाहिँ सुन्दा एउटै जस्तो लाग्ने, कतिपय कुरामा हामीले मेरो पर्सेप्सन हो अथवा मेरो पर्सपेक्टिभ हो के भन्ने भन्ने हुन्छ।
हजुर
तर यसमा चाहिँ मेरो बुझाइमा चाहिँ के हो भने पर्सपेक्टिभ भनेको मोर होलिस्टिक थिङ हो, एज अ होलको कुरा हो होइन। र पर्सेप्सन भनेको चाहिँ के हो भने अब टर्मिनोलोजिकल्ली हेर्ने हो भने यसलाई चाहिँ हामीले कसरी हेर्छौँ भने सेन्सेसन पछिको पर्सेप्सन भन्छौँ कि। सेन्सेसन भनेको फाइभ सेन्सेस, हाम्रो पाँचवटा जुन इन्द्रियहरू छ होइन, त्यो फाइभ सेन्सेसहरूले आउटर वर्ल्डमा भएको कुराहरूलाई रिसिभ गरेर लैजान्छ हाम्रो ब्रेनसम्म भने त्यो ब्रेनमा गएको इन्फर्मेसन्सहरू र हुन्छ।
हजुर
त्यो ब्रेनमा गएका कुराहरू जस्तो हामीले अहिले भर्खर यहाँ अहिले कुरा गर्दैछौँ हामी, यो कुरा गर्दाखेरि पनि हेर्नुहोस् न यहाँ कति धेरै आवाजहरू छ कि, तर के तपाईँले सबै आवाज सुन्नु भएको छ त?
हजुर नै।
छैन नि। अहिले त मोर डोमिनेन्ट हाम्रो इन्ट्रेस्ट केमा छ त्यही आवाज मात्रै हाम्रो लागि होइन अडिबल भइरहेको छ र यसको मिनिङ पनि बनिरहेको छ कि तर के रमाइलो कुरा के भने सेन्सेसन हाम्रो यहाँ थाउजन्ड्स अफ स्टिमुलाईको भइरहेछ, तर त्यही सेन्सेसन मध्ये सेलेक्टिभ, हाम्रो माइन्ड सेलेक्टिभ हुन्छ, हाम्रो इन्ट्रेस्ट के हो, हाम्रो इन्टेन्सन के हो, हाम्रो निड के हो, त्यो अनुसारले चाहिँ त्यो इन्फर्मेसनलाई तपाईँको ब्रेनले क्याच गर्छ र त्यसलाई चाहिँ के गर्छ, टुक्राएर मिनिङ लगाउने के। अहिलेसम्म सेन्सेसनमा मिनिङ बन्दैन, तर त्यसलाई मिनिङफुल वेमा कन्भर्ट गर्ने, जस्तो मैले बोलेको तपाईँले बुझिराख्नु भएको छ, किन भन्दाखेरि त्यसमा चाहिँ तपाईँको के भएको छ, तपाईँले पर्सिभ गरिराख्नु भएको छ होइन, तपाईँको ब्रेनले चाहिँ त्यसलाई मिनिङ लगाएर इन्टरप्रेट गरेर फेरि तपाईँको सेन्सेसहरूबाट तपाईँलाई रिटर्न ब्याक दिन्छ भने त्यो चाहिँ पर्सेप्सन हो वास्तवमा। पर्सपेक्टिभ भन्ने बित्तिकै चाहिँ त्यो भनेको चाहिँ अवधारणा होइन, मेरो कन्सेप्ट, मेरो आइडियोलोजी होइन, my view point, त्यो भ्यू पोइन्टको लार्जेस्ट फर्म भनेको चाहिँ पर्सपेक्टिभ हो है। सो पर्सपेक्टिभ र पर्सेप्सन भनेको एकदम डिफ्रेन्ट कुरा हो।
तपाईँको अब स्टुडेन्टहरूलाई पढाइराख्नुहुन्छ, सो अहिलेको स्टुडेन्टहरू पर्सपेक्टिभ के छ जस्तो लाग्छ तपाईँको विचारमा होइन? जस्तै यो अलिकति अहिलेको सिनेरियो हेर्ने हो भनेदेखि त अलिकति चेन्ज भएको छ भन्ने मैले सुनिरहेको छु कि पर्सपेक्टिभ टुवार्ड्स the government अथवा टुवार्ड्स the political सिचुएसनदेखि लिएर एभ्रिथिङ होइन, अलिकति स्टुडेन्टहरू त्यो छन्। तपाईँको हिसाबमा चाहिँ यसलाई के लिनु भएको छ अहिलेको स्टुडेन्टको पर्सपेक्टिभ र पहिलाको स्टुडेन्टको पर्सपेक्टिभ सेम छ या एज अ डिफ्रेन्ट केही?
रिगार्डिङ पोलिटिक्स अर अरू केही?
अरू पोलिटिक्स पनि भयो होइन, म यो देशमा के गर्छु भन्ने कुरा पनि भयो।
यो चाहिँ एकदमै रमाइलो कुरा है। यो अहिले तपाईँले भन्नुभयो जुन सोधिराख्नु भएको छ, अहिलेको स्टुडेन्टहरूको पर्सपेक्टिभ कस्तो के होइन, अहिले पोलिटिक्सलाई नै इक्जाम्पल लिने हो भने है, यसलाई हामीले अन्यथा नलिउँ, सामान्य खालि एउटा इक्जाम्पलको रूपमा लिँदाखेरि पोलिटिक्सलाई नै लिने हो भने हाम्रो पालोमा होइन, अब हामी पढ्दाखेरिको समय र अहिलेको समय त धेरै फरक छ है, धेरै फरक छ।
हजुर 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 एकदम।
अब त्यो मैले भने, मैले 2008, 12, 14 गर्दै भनौँ न, मैले जति समयमा मैले पढेँ त्यो पढ्ने समय र अहिलेको यो 2026को समयसम्ममा त भास्ट डिफ्रेन्स। र एउटा सानो इक्जाम्पल म तपाईँलाई दिन्छु पोलिटिक्सकै। हामी सानो सानो हुँदाखेरि एउटा चाहिँ त्यो अटो भर्ने भन्ने चलन हुन्थ्यो।
हजुर
अटो भनेको चाहिँ एउटा आफूलाई मनपर्ने आफ्नो नजिकको साथीहरूको सधैँ सम्झना होस् भनेर त्यसमा फोटो टाँस्ने अनि त्यसमा चाहिँ आफ्नो हबिजहरू, इन्ट्रेस्टहरू, यो त्यो त्यो भन्ने हुन्थ्यो।
हजुर
त्यसमा एउटा क्याटेगोरी हुन्थ्यो कि, त्यो क्याटेगोरीमा पोलिटिक्स भन्ने एउटा होइन आउँथ्यो। अनि पोलिटिक्स भन्दा हामीले के लेख्थ्यौँ थाहा छ? हामीले त्यति बेला चाहिँ पोलिटिक्स I'm not interested होइन, politics is a dirty ditch, के बुझाएको थियो र पूजा त के पनि थिएन नि त होइन, तर हामीले चाहिँ त्यस्तो लेख्थ्यौँ कि पोलिटिक्स भन्ने बित्तिकै नाक खुम्चाउने हो। पोलिटिक्स भनेको त मेरो it's not cup of my tea, के त्यो कप अफ होइन, my cup of T भन्ने टाइप अफ कुराहरू गर्ने क्या हामीले। तर अहिलेको generation they are much more aware about politics भन्छु है।
हजुर,
हामीलाई हेरिकन त्यो बेलामा हामी नाक खुम्चाउने गर्दै गर्दा इभन त्यो ब्याचलर्स पढ्दासम्म पनि पोलिटिक्समा खासै नै थिएन क्या, अवेरनेसै हुन्छ नि जुन हुनुपर्ने हो यो देशको नागरिक होइन को उसमा ब्याचलर पढ्ने भनेको त बच्चा त होइन खासमा, तर पनि त्यति बेला हामीलाई चाहिँ त्यो थिएन।
होइन,
तर अहिलेको जेनेरेसन, अहिले त यो चेन्जिङ जेनेरेसन, म त ब्याचलर्सको स्टुडेन्टलाई मात्रै पनि भन्दिनँ, स्कुल गोइङ चिल्ड्रेनहरूमा पनि 8, 9, 10 पढ्नेहरू पनि they are talking about politics के होइन, देश परिवर्तन हुनुपर्छ अथवा यो हुनुपर्छ, यस्तो भयो भने राम्रो हुन्छ होइन, एउटा त्यो पार्ट। अनि अर्को पार्ट चाहिँ के देख्छु भने पोलिटिक्सको अवेरनेस नै हो जसले गर्दाखेरि मान्छेहरू डिट्याच्ड भएर देशमा केही पनि हुन सक्दैन होला भन्ने पेसिमिजम होइन ले गर्दाखेरि चाहिँ उनीहरू बाहिर कति त रहरले तर कति धेरैजना चाहिँ बाध्यताले हो त्यो गएको है थियो भने अहिले चाहिँ मान्छेहरूमा फेरि त्यो पोलिटिकल अवेरनेसकै कारण हो कतिजना फर्केर आउने होपमा अझै पनि हुनुहुन्छ, कति यहाँ भएको मान्छेहरू होपफुल भइराख्नु भएको छ, नयाँ गभर्मेन्ट आइरहेको छ, समथिङ चेन्ज होइन, हाम्रो लागि बेटरमेन्ट, बेटर अपर्च्युनिटिज, आफ्नै घरमा बसेर आफ्नै देशको लागि के गर्न पाइन्छ भन्ने किसिमको अवेरनेस चाहिँ देखाएको छु भनेपछि त definitely huge change on their perspective चाहिँ म भन्छु।
हजुर। जस्तै अब म चाहिँ यो पर्सपेक्टिभ अथवा तपाईँले भन्नुभयो अहिलेको स्टुडेन्टहरू इन्ट्रेस्ट छन् पोलिटिक्समा, म चाहिँ अब यसको अलिकति साइकोलोजिकल चेन्ज हेर्ने हो भने म चाहिँ सोसियल मिडियाले इम्प्याक्ट ल्याएको भन्छु होइन। यो सोसियल मिडिया कतिको छ साइकोलोजिकल इफेक्ट पारिरहेछ भनेर मैले थुप्रै पडकास्टहरूमा पनि सुनिरहेको छु, यो बुकहरूमा पनि छ। यो चाहिँ के छ तपाईँको विचारमा चाहिँ के छ यसमा?
यो त यस्तो रमाइलो छ। यो वास्तवमा सोसियल मिडिया यो चाहिँ ठुलो डिबेटको इस्यु हो कि सोसियल मिडिया जति पनि हाम्रो यो एक्सेस अफ इन्टरनेट होइन, पहिला पहिला ग्लोबलाइजेसन भनेर हामीले चाहिँ इकोनोमिकल ट्रान्ज्याक्सनका कुराहरू मात्रै हेर्थ्यौँ भने अहिले ग्लोबलाइजेसनमा यो सबभन्दा ठुलो इम्प्याक्ट अफ सोसियल मिडिया भनेर हामी हेर्छौँ।
अहिले त छ।
ग्लोबल वर्ल्ड होइन, एउटा त ग्लोबल भिलेज भन्ने कन्सेप्टहरू हेर्नुहोस् त।
हजुर।
अब यहाँ सोसियल मिडियाको इम्प्याक्ट भनेको यस यो राइट कि पोलिटिक्सदेखि लिएर हरेक कुराको अवेरनेस जुन अहिलेको जेनेरेसनलाई, अहिलेको मान्छेहरूलाई छ हरेक किसिमको होइन, त्यो सबै भनेको सोसियल मिडियाको then हो। यो दुइटै हो कि यो वरदान पनि हो, अभिशाप पनि हो, जे कुरा पनि त्यही हो कि। अहिले तपाईँले यो युजिङ this platform हेर्नुहोस् त, यो भनेको तपाईँले कतिजनालाई अवेर गराउनको लागि होइन, कतिलाई एक्सपोजर दिनको लागि, कतिलाई म्याटरहरूसँग लिङ्क गराउनको लागि तपाईँले यो पोडकास्ट चलाइराख्नु भएको छ, यो पनि त सोसियल मिडियाकै थ्रुबाट हो नि त होइन।
यस यस।
So you are doing right job भनौँ न होइन, जसले बेनिफिट दिन्छ सोसाइटीमा, केही पोजिटिभ म्यासेज दिन्छ, केही पोजिटिभ कन्ट्रिब्युसन दिन्छ, तपाईँ जस्तो एजको मान्छेले यस्तो गर्न सक्छ है भन्ने इन्सपिरेसन दिन्छ होइन। यो एउटा हिसाबले सोसियल मिडिया एउटा अवसर भयो, एउटा वरदान भयो। तर फेरि अर्को एङ्गलले हेर्ने हो भने तर अब पवनले यसरी पोडकास्ट चलाइरहेछ, हामी त केही गर्न सक्दैनौँ भनेर फेरि छिटो छिटो पेसिमिजम दिने पनि हो है। सो दुइटै एस्पेक्ट छ, यसलाई युटिलाइज गर्न जान्यो भने हेर्नुहोस् तपाईँहरूले जस्तै फ्रुटफुल काम गरिन्छ, गर्छन्, तर यसलाई चाहिँ मिसयुज गर्नको लागि त कति कुरा छ होइन। So it's both.
मेरो पर्सपेक्टिभमा जाउँछ होइन, जस्तै मैले पडकास्ट गरेँ अब एजुकेसनल अथवा स्ट्रिम फिल्डको गरेँ होइन, मैले अब यही फिल्डको पनि अर्को फिल्डको पनि हुन्छ नि त, पडकास्टमा पनि अब नाना भाती गरेँ नि, त्यो कन्सेप्टमा गइनँ म। अब यो मेरो यो हिसाबमा जानु होइन, यो गर्नुमा साइकोलोजिकल्ली अब मलाई केले इफेक्ट गरेर चाहिँ म यो बाटोमा गएँ जस्तो लाग्छ तपाईँलाई? म गलत बाटोमा नजानु चाहिँ what may के हुनसक्छ जस्तो लाग्छ?
ओके, अब यो गलत र सही भन्ने पनि इन्डिभिजुअलको आफ्नो डिफिनेसन हुन्छ।
मैले चाहिँ के भन्नु खोजेको, जस्तै अहिलेको बच्चाहरू जो सही गलत छुट्याउन सक्दैन नि, वाइ किन छुट्याउन सक्दैन भन्ने कुरो चाहिँ हो कि तपाईँले त अब स्कुल कलेज पनि पढाइराख्नु भएको छ। सो
अब यो यस्तो हो, यसलाई कुन एङ्गलबाट हेर्ने भने एङ्गल त यति धेरै छ के, यति धेरै छ, जुन एङ्गलबाट जहाँ जुन लाइनबाट समातेर हेर्छु भने पनि हुन्छ होइन।
हजुर हजुर।
अब यसमा चाहिँ म के भन्छु भने राइट डिसिजन गर्न सक्ने नसक्ने भन्ने कुरा एउटा चाहिँ के हो भने हामीले पनि सधैँ एकैचोटि यति यहाँसम्म पुगेको होइन कि, हामीले पनि लाइफमा डिफ्रेन्ट डिसिजन्सहरू गरेका थियौँ होइन, त्यो डिसिजन्सहरू रङ पनि थियो, तर रङ डिसिजन भयो भन्दैमा त्यसबाट चाहिँ फेरि रिपिट गर्ने कि त्यसबाट लर्न गर्ने भन्ने कुरा म्याटर गर्छ होइन। र अहिलेको जेनेरेसनको तपाईँले कुरा गर्नुभयो राइट डिसिजन गर्न सक्दैनन् भन्ने कुरामा चाहिँ के छ भने अगेन आउँ यो मिडियालाई अलिकति जोडौँ, यो यति धेरै एक्सपोजर भयो कि इन्फर्मेसन छरपष्ट यत्र तत्र सर्वत्र भन्छौँ नि हामी, हो त्यसरी चाहिँ त्यो इन्फर्मेसन यसरी यसरी यति धेरै भयो, चाहिने भन्दा बढी।
हजुर हजुर
जस्तो तपाईँले एउटा इक्जाम्पल, तपाईँले खानेकुरा पनि एउटा लिमिटसम्म खानुभयो भने न त्यसले तपाईँलाई बेनिफिट गर्छ, तपाईँको बडीलाई, तपाईँको माइन्डलाई, सबैलाई, होइन?
हजुर
तर त्यही कुरा तपाईँले पाउनुभयो, प्रशस्त पाउनु भएको छ भन्दैमा कोच्नुभयो भने के हुन्छ त? You vomit, right?
अवश्य। यस।
भनेको त्यसले तपाईँको हेल्थलाई डिटोरिएट गर्छ। हो, यो अहिलेको जेनेरेसनको प्रब्लम पनि के हो भने एउटा एङ्गलमा चाहिँ they are not being able to select कि होइन, कति हेर्ने के हेर्ने भन्ने। अनि फेरि यसमा उनीहरूको मात्रै दोष पनि छैन, हामी भनेको प्यारेन्ट्स एन्ड गार्जियन्स।
ओ
अब सानो बच्चालाई टेक केयर गर्न गाह्रो भयो भनेर फकाउनको लागि भनेर पहिल्यैदेखि मोबाइल थमाइदिने, जबकि उसलाई त त्यसको अर्थ पनि थाहा छैन, होइन?
हो यस।
त्यसरी त्यो सुरु गर्दै सिकाउने हामी, अनि बिचरा ऊ ठुलो हुँदै जाँदा त्यो अट्याचमेन्ट त उसको त त्यहाँ बढ्दै गयो नि त, किनभने उसलाई त त्यहाँ केही गर्नै पर्दैन, त्यहाँ बोल्ने मान्छे छुट्टै चाहिँदैन, खेलाउने फकाउने चाहिँदैन, सबै संसार उसले त त्यहीँ भेट्यो नि त, होइन?
यस।
अनि त्यो भेटिसकेपछि उसले चाहिँ त्यहीँ देखाएको कुराहरूलाई त्यही अनुसार लर्न गर्दै जान थाल्छ कि, अनि थाहा नपाई नपाई यसरी यसरी स्क्रल गर्दै गर्दै जाँदा अनेक थरी उसले इन्फर्मेसन्सहरूको बम्बार्डिङ हुन्छ उसमा, होइन?
हजुर।
अनि त्यो भइसकेपछि त्यसले के गर्छ त, मान्छेलाई क्ल्यारिटी भन्दा कन्फ्युजन र कन्ट्राडिक्सन बढिदिन्छ क्या, होइन?
यस।
अनि त्यो कुराले गर्दाखेरि पनि अहिलेको जेनेरेसनलाई चाहिँ त्यो डिसिजन मेकिङमा चाहिँ अलिकति प्रब्लम भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तै अब अर्को प्रश्नमा जाऊँ हामी होइन। थोरै यो साइकोलोजीसँगै मैले एउटा बुक पढेको थिएँ पहिले होइन। बुक पढ्दाखेरि त्यो एउटा मैले पनि अहिले त मेरो बारेमै छ सोसियलिजम भनेर मैले लेखाएको छु क्या। अब यो चाहिँ म इन्सपायर भएको बिपी कोइरालाबाट होइन। बिपी कोइराला पोलिटिकल हिसाबले हेर्दाखेरि चाहिँ मैले सोसियलिजमलाई बुझेको छु, बट त्यो साइकोलोजी र सोसियोलोजीमा पनि थोरै केही सिमिल्यारिटी छ भन्ने सुनेको थिएँ। यसमा चाहिँ के छ तपाईँले यसमा क्ल्यारिफाई गरिदिनु।
यस, एकदम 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 राम्रो प्रश्न। साइकोलोजी र सोसियोलोजीमा सिमिल्यारिटिज एकदम छ नि। अब जस्तै एउटा सिम्पल टर्ममा हेरौँ है त, एउटा सामान्य व्यक्तिले बुझ्ने भाषामा हेर्दा सोसियोलोजी समाजशास्त्र होइन, समाजको बारेमा अध्ययन गर्ने है, समाजको बृहत रूपको अध्ययन गर्ने, एउटा वैज्ञानिक तरिकाले अध्ययन गर्ने विषय भनेको समाजशास्त्र हो, होइन?
हजुर।
अब त्यो समाज भनेको कोबाट बन्छ त? व्यक्ति व्यक्ति मिलेर बन्छ नि त। लार्ज नम्बर अफ पिपल, उनीहरू बिचको इन्टरेक्सन होइन बाट चाहिँ त्यो समाज क्रिएट भएको हुन्छ कि। भनेपछि एकातिर के यसरी बुझौँ, समाजशास्त्र अथवा सोसियोलोजीले चाहिँ एउटा कलेक्टिभ इन्डिभिजुअल्सहरूको कलेक्टिभ बिहेभियरलाई स्टडी गर्छ, होइन?
हजुर
धेरै नम्बर मान्छेहरू होइन, समूहको चाहिँ व्यक्तिहरू अथवा व्यक्तिहरूको बारेमा चाहिँ उसको बिहेभियर किन यस्तो छ, के कारणले चाहिँ समाजको के के स्रोतले गर्दा उसको यो भइरहेको छ, इन्टरेक्सनको पछाडिको कारण के छ, यस्ता यस्ता कुराहरू होइन, सामाजिक व्यवहारलाई हेर्छ भने साइकोलोजी जसलाई हामीले चाहिँ मनोविज्ञान भन्छौँ, यसले चाहिँ के गर्छ त, त्यही समाजभित्रको सबै सामूहिक रूपमा होइन कि समाजभित्रको प्रत्येक व्यक्तिको होइन, हरेक व्यक्तिको बिहेभियर र मेन्टल प्रोसेसको बारेमा चाहिँ यसले साइन्टिफिकली स्टडी गर्छ।
हजुर हजुर।
भनेपछि सिमिल्यारिटी त भयो नि त, दुइटै त के को बारेमा हो त भन्दा व्यक्तिको बारेमा हो, होइन?
व्यक्तिको बारेमा त।
र हरेक व्यक्ति व्यक्ति मिलेर चाहिँ एउटा समाज क्रिएट हुन्छ, समुदाय क्रिएट हुन्छ। भनेपछि एउटा समाज कस्तो हुने भन्ने कुरा चाहिँ प्रत्येक व्यक्तिको मनोविज्ञान कस्तो छ त्यो कुराले त्यो समाज कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्ने भयो नि त। त्यही भएर बोथ are एकदम क्लोजली रिलेटेड।
अब यो अर्को सोसियोलोजीमा ल्याउनु पर्ने भनेको चाहिँ कल्चरसँग रिलेटेड छ नि त, जुन हाम्रो त नेपाली होइन कल्चर छ, कल्चरहरूको स्टडी नै भन्छ सोसियोलोजीलाई मेनली। तर एक्चुअलीमा यो कल्चरहरूको मात्रै स्टडी पनि हो र जस्तो मलाई त हो जस्तो लाग्दैन नि त यो।
यस्तो हो, अब तपाईँले यसरी हेर्दै विषयलाई हेर्दै जाने हो भने त सोसियोलोजीसँगै सोसियोलोजीको नाम लिने बित्तिकै त एन्थ्रोपोलोजी भन्ने, मानवशास्त्र भन्ने विषयलाई चाहिँ जोडिएर आउँछ कि that twin sisters भनेर हामीले पढ्थ्यौँ कि होइन।
हो।
हामीले एउटा कमन पहिला पहिला त्यो एसे लेख्दा पनि लेख्छौँ नि, जस्तो two sides of a same coin भन्थ्यौँ नि, हो त्यस्तै सोसियोलोजी र एन्थ्रोपोलोजी पनि two sides of a same coin हो हेर्नुहोस् है।
हजुर।
र अझ कल्चरको स्टडीको कुरा गर्ने हो भने त मेन एकदमै सानो सानो ग्रुपहरूको होइन के भन्छ कल्चरहरूको बारेमा डिटेलमा स्टडी गर्ने भनेको त एन्थ्रोपोलोजी हो। र त्यसैको बेसिसमा त्यहीबाट आएको इभिडेन्सेसहरूको बेसिसमा चाहिँ अनि समाजशास्त्रले चाहिँ फेरि होइन त्यो समाजमा त्यो संस्कार, त्यो संस्कृति, त्यो परिवेशको के कस्तो असर हुन्छ त भन्ने कुरा फेरि समाजशास्त्रले हेर्ने हो है। त्यसले गर्दाखेरि यो कल्चरको मात्र स्टडी त सोसियोलोजी हुँदै हुन्न। सोसियोलोजी भनेको त समाजसँग रिलेटेड हरेक कुरा, बुझ्नुभयो नि, हरेक हरेक कुराहरू चाहिँ यो समाजशास्त्रभित्रको भनौँ विषयभित्र पर्छ।
हो।
So it's not only about culture.
Okay, myth मेरो क्लियर भयो। अर्को मिथ छ क्या मेरो, म साइकोलोजी पढेको हुँ अथवा म साइकोलोजीको हुँ भन्छ होइन, समथिङ हामी बोल्दैछौँ भने तैँले झुट बोलिस्, मैले हेरेर थाहा पाएँ भन्छ। यो it is possible? यो के हो? यो मलाई एकदम जान्न मन थियो।
Yes, म पनि सुनाउँछु ल मेरो एक्सपिरियन्स यसमा, यसैमा जोड्छु म।
ओके ओके
रमाइलो एक्सपिरियन्स के छ भने मैले कतै पनि जहाँ कहीँ पनि मैले अब जस्तो नपढेको नजानेको मान्छे भए त ओके होइन, अब लिटरेट हुनु हुँदैन, त्यो कारणले यतिसम्म यति शब्दलाई यतिसम्म बुझ्नु भएको छ भने म उहाँहरूलाई चाहिँ एप्रिसिएट गर्छु कि।
हजुर।
तर पढे लेखेको जानेको वेल नोन मान्छेहरूले पनि के पढ्नु भएको, ब्याकग्राउन्ड के हो भन्यो भने सोसियोलोजी भन्यो भने चाहिँ केही नभन्ने होइन। When I talk about कि म साइकोलोजी ब्याकग्राउन्डको, मैले मास्टर्स इन क्लिनिकल साइकोलोजी गरेको भने साइकोलोजी हेर्नुहोस् है रियाक्सन, साइकोलोजी कति मान्छे त के भने तपाईँको छेउमा त बस्नु हुँदैन
यस। ओ हो।
होइन, तपाईँको what do you mean तपाईँको छेउमा बस्नु हुँदैन होइन, अनि किन बस्नु हुँदैन भनेर सोधे हुन्छ नि, आउट अफ क्युरियोसिटी मैले सोधेँ किन बस्नु हुँदैन भनेर यसरी सोद्धाखेरि तपाईँले त मेरो मनमा के चलाएको छ सबै थाहा पाउनुहुन्छ है, वाह वाह वाला फिलिङ क्या।
ओ
अनि अर्को तपाईँले भने जस्तै होइन, कतिले चाहिँ साइकोलोजी पढ्यो भने ल भन्नुहोस् त मेरो मनमा के चलिरहेछ, मैले के सोचिरहेको छु।
हजुर। यस
अनि कतिजनाले चाहिँ यो यदि कसैले यो बिगेस्ट मिथ हो यो, मैले जहिले पनि मेरो स्टुडेन्टहरूलाई अथवा जहाँ कोही पनि म इन्टरेक्ट गर्दा म सबभन्दा पहिला मिथ्स अबाउट साइकोलोजी कुरा गरौँ है भन्छु कि क्लास सुरु हुनभन्दा अगाडि पनि होइन, कति धेरै मिथ हुन्छ नि त तपाईँले भने जस्तै क्या, के भन्छ यो यदि कोही मान्छेले तपाईँलाई चाहिँ तँलाई हेरेर मैले साइकोलोजी पढेको तँलाई हेरेर म सब भनिदिन सक्छु तेरो भित्र के चलिरहेको छ भनेर त्यसरी तपाईँलाई भन्छ भने त्यो मान्छे फ्रड हो भनेर बुझ्नुहोस् भन्छु म।
यस यस।
It's a myth होइन। हो, the difference is के हो भने तपाईँको जेस्चर्स होइन, तपाईँको हावभाव, तपाईँको एक्सप्रेसन्स होइन, त्यो सबै तपाईँले बोल्ने तरिका, तपाईँको पिच टोन, त्यो तपाईँको होल बडी ल्याङ्ग्वेज होइन, तपाईँको भर्बल नन भर्बल अल कम्युनिकेसनको बेसिसमा अरू मान्छेले भन्दा बेटर तपाईँलाई एउटा साइकोलोजिस्टले बुझ्छ। डेफिनेटली साइकोलोजी पढेको मान्छेले बुझ्न सक्छ यदि उसले जेन्युनली राम्ररी पढाएको छ भने होइन, त्यो हो।
हजुर।
तर तपाईँलाई यत्तिकै हेरेको भरमा ए मलाई सब थाहा छ भन्नु चाहिँ त्यो बिगेस्ट मिथ हो, त्यो हुँदै हुँदैन होइन। त्यो मैले डेफिनेसनमै भनेको छु नि, साइकोलोजी के हो त होइन, मनोविज्ञान, मनको विज्ञान है। मनोविज्ञान भनेपछि तपाईँको बिहेभियर, तपाईँको व्यवहार होइन, र तपाईँको मेन्टल प्रोसेस। मेन्टल प्रोसेस भनेको त बाहिरबाट देख्ने कुरा होइन नि। जस्तै अहिले तपाईँले मलाई सोध्दै हुनुहुन्छ, सोद्धा सोध्दै होइन, अहिले तपाईँ मलाई हेरेर कुरा गरिराख्नु भएको छ, तपाईँ हमिङ नोटिङ गरिराख्नु भएको छ, तर तपाईँको दिमागभित्र अरू के के चलेछ यहाँ थोरै मैले भन्न सक्छु त यत्तिकै होइन।
यस। नै नै, त्यो त सकिँदैन।
हो, त्यही भएर त्यो चाहिँ बिगेस्ट मिथ हो।
ए, अब अर्को एउटा भिडियो हेरेको थिएँ मैले, I think इन्डियनको उसको, उसले भन्छ क्या त्यो 5 सेकेन्डभित्रमा एउटा नम्बर सम्झिनु भन्छ, अनि त्यो पिपलले सम्झिन्छ।
यस,
5 सेकेन्डभित्रमा एउटा फर्निचर सम्झिनु भन्छ, त्यो सम्झिन्छ। अनि त्यसले यस्तै यस्तै सोध्दै जाँदाखेरि उसले भन्छ क्या, नम्बर तपाईँहरूले 7 सम्झिनु भयो, that's human psychology, अनि फर्निचरमा तपाईँले चेयर सम्झिनु भयो, that's your human psychology भन्छ। तर सबै मान्छेको साइकोलोजी प्रायः यस्तै हुन्छ र यो त यो अलिकति मलाई कस्तो कस्तो लाग्थ्यो क्या।
यस्तो अब त्यो कुन कन्टेक्स्टमा थियो, के पोडकास्ट थियो अथवा के कन्टेक्स्ट थियो त्यो थाहा भएन होइन।
हजुर।
त्यो त तपाईँले त्यसरी हेर्ने हो भने त मेजिसियन्सहरू जस्तो ठुलो साइकोलोजी त्यसो भए त को होला त
हो, त्यही त।
होइन।
यस
मेजिसियन्स जो हुन्छ उसले त यति धेरै यति के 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 थाहा पाइदिन्छ, के के गरिदिन्छ गरिदिन्छ होइन।
यस
अब त्यो कन्टेक्स्ट के होला थाहा भएन मलाई। तर अब यो साइकोलोजीको पनि यति ब्रड छ कि, यति ब्रड छ होइन, यसको फिल्ड र सब फिल्ड त यति धेरै छ। अनि त्यसमध्येको कुनै एउटा पार्टको कुरासँग कुनै कन्टेक्स्टसँगको कुरा, तर it's more about technique हो क्या। त्यो जुन अघि तपाईँले भन्नुभयो नि, त्यो चाहिँ कुनै पनि टेक्निक, जस्तो तासको गेमहरू हुन्छ नि होइन, त्यो टेक्निक हो नि त।
यस।
त्यो टेक्निक जान्यो भने तपाईँले साइकोलोजी पढ्न पर्दैन। कोही साइकोलोजी पढेको मान्छेले त्यो गर्ला, त्यसमा सुन्न सुगन्ध होला, तर साइकोलोजी नपढेको मान्छेले पनि त्यो टेक्निक त त्यो it's a trick होइन। So it's not that thing.
कुरा गर्दै जाँदाखेरि यो अलिकति साइकोलोजी र मेन्टल हेल्थसँग थोरै के सम्बन्ध छ भन्ने मैले सुने, बट I don't know के छ यसको चाहिँ, थोरै क्ल्यारिफाई गरिदिनु न।
अघिदेखि नै भनिरहेको छु यस होइन।
त्यही त मनोविज्ञान भनिराख्नु भएको छ जस्तो।
यो साइकोलोजी पढ्ने मान्छेहरू अथवा साइकोलोजिस्ट, अब आजकल यो साइकोलोजी पढेपछिको कुरा गर्दाखेरि चाहिँ यसको डिफ्रेन्ट फिल्डहरू छ। नेपालको कन्टेक्स्टमा कुरा गर्ने भने साइकोलोजी पढेको मान्छे, पहिले यहाँबाट सुरु गरौँ अनि म तपाईँको कन्टेक्स्टमा त्यो टपिकमा जान्छु।
हजुर
जस्तै साइकोलोजी पढिसकेपछि के गर्ने त होइन, स्कोपको कुरा गर्दाखेरि नेपालको कन्टेक्स्टमा हेऱ्यो भने जस्तै दुईवटा छ कि, एउटा क्लिनिकल साइकोलोजी भन्ने छ, एउटा काउन्सिलिङ साइकोलोजी भनेर छ होइन, मनोपरामर्शसँग रिलेटेड।
हजुर।
सो क्लिनिकल साइकोलोजी पढेको मान्छेहरूले चाहिँ के गर्छन्, के गर्न सक्छन् त भन्दा एउटा जस्तै म जस्तै कलेज पढाउन सक्छन् होइन। अनि अर्को भनेको चाहिँ हजुरको यो पढिसकेपछि चाहिँ, यो यसमा मास्टर्स गरिसकेपछि चाहिँ के गर्न सकिन्छ भने यो टियु होइन अन्तर्गतका कोर्स जस्तो टिचिङ हस्पिटलमा यो डिफ्रेन्ट उसमा चाहिँ बेला बेलामा क्लिनिकल साइकोलोजीसँग रिलेटेड भएर एमफिलहरू खुल्छ। अनि त्यो एमफिल र एमफिल गरेर त्यसपछि पिएचडी गरिसकेपछि बल्ल त्यो व्यक्तिलाई चाहिँ हामीले क्लिनिकल साइकोलोजिस्ट भन्न मिल्छ कि।
हजुर।
अहिले मैले क्लिनिकल साइकोलोजी पढेँ पनि म क्लिनिकल साइकोलोजिस्ट होइन कि, बुझ्नुभयो नि। म एउटा सामान्य नेपालले चाहिँ साइकोलोजिस्ट भन्ने त्यो पद चाहिँ दिन्छ होइन, त्यो हो।
ओके।
भने अर्को भनेको चाहिँ प्योरली काउन्सिलिङकै फिल्डमा मनोपरामर्श भनेर हामीले भन्छौँ नि होइन, जोसँग जुन चाहिँ के हो त भन्दा दुईजना व्यक्तिहरूबाट चाहिँ कुराकानी गरेर होइन त्यो सान्दर्भिक समस्यासँग रिलेटेड मान्छेहरूको विभिन्न, अहिले तपाईँहरूले एकदम भाइरल वर्ड सुन्नुहुन्छ, साइकोलोजीको समस्या भने के सुन्नुहुन्छ ल भन्नुहोस् त?
साइकोलोजीको समस्या,
साइकोलोजिकल प्रब्लम छ कसैलाई भन्दाखेरि एकदम फेमस नाम आउने अथवा शब्दहरू के छ, कुन कुन समस्या छ?
डिप्रेसन आउने, डिप्रेसनै छ त्यो,
यस एक्ज्याक्टली। अनि कोही मान्छे अतालिएको छ भने त्यसलाई के भन्छ? एन्जाइटी होइन।
एङ्जाइटी अहिले भर्खर भर्खर आएको, यो चाहिँ पछिको लास्ट यो चाहिँ हो।
हो, डिप्रेसन र एन्जाइटी आजकलको भाइरल वर्ड हो भन्छु क्या म।
यो त एकदमै सोसियल मिडियामा 5वटा रिलिज गर्दाखेरि एउटा त त्योसँग रिलेटेड आउँछ नै।
यस, तपाईँ अलिकति 2 दिन अथवा होइन 2-4 दिन केही गरेर झोक्राएर बस्नुभयो, तपाईँलाई नराम्रो लागिराख्यो, दुःखी भइराख्नु भयो भने तपाईँलाई मान्छेले भनी त्यसै के भनिदिन्छ, यसलाई डिप्रेसन भएको छ होइन। डिप्रेस्ड हुनु र डिप्रेसन हुनु भनेको फरक फरक कुरा हो कि, स्याड हुनु र डिप्रेसन हुनु एकदम फरक कुरा हो। अनि तपाईँ केही कुराले अतालिराख्नु भएको छ, तपाईँको माइन्ड एकदमै वेन्डर गरिरहेको छ होइन, बहुत एकदम 10वटा कुरामा एकदम ऊ भइरहेको छ र तपाईँ एकदम अतालिराख्नु भएको जस्तो छटपट्टि जस्तो बिहेभियर गरिराख्नु भएको छ, 1-2 दिन गर्नुभयो भन्दैमा अथवा एकछिन तपाईँलाई त्यस्तो देखियो भन्दैमा, कसैले तपाईँको अलिकति एकछिन हार्टबिट बढ्यो भन्दैमा तपाईँलाई एन्जाइटी भएको छ। एन्सियस हुनु र एन्जाइटी हुनु फरक फरक कुरा हो कि होइन। सो अघि तपाईँले त्यो मनोविज्ञानको के रिलेसन छ भनेर सोध्नुभएको थियो नि।
हजुर।
हो, यो मनोविज्ञान भन्ने विषय भनेको नै मान्छेको व्यवहार होइन, मान्छेको भावना अथवा एउटा व्यक्तिको ओभरअल कुनै पनि बिहेभियर कुनै पनि व्यक्तिले गर्छ, जुन बिहेभियरलाई हाम्रो समाजले चाहिँ नर्मल र अबनर्मल भनेर कन्टेक्स्ट अनुसारले छुट्याइदिएको छ नि, हो त्यसमा पनि नर्मल बिहेभियर गर्दा त कसैले प्रश्न उठाउँदैन, तर त्यो नर्मलभन्दा बियोन्डको बिहेभियर गर्दा होइन, उसका कुराहरू हुँदा, उसको अभिव्यक्ति हुँदा होइन, उसको व्यवहार हुँदाखेरि हो त्यसको पछाडिको लाई बिहाइन्ड रिजन के छ भनेर त्यसलाई पत्ता लगाएर त्यो व्यक्तिलाई फेरि जस्ताको जस्तै अरू जस्तै नर्मलमा चाहिँ कन्भर्ट गर्न सपोर्ट गर्ने कामको लागि चाहिँ मनोविज्ञानको ठुलो रोल छ है। अब त्यसमा डिफ्रेन्ट वेबाट गर्न सकिन्छ, जसमा डिफ्रेन्ट थेरापिजहरू हुनसक्छ। यही अघि भने मैले मनोसामाजिक परामर्श, काउन्सिलिङ, हामीले काउन्सिलिङ भन्ने वर्ड पनि एकदम भाइरल वर्ड हो होइन, जहाँ पनि आइज म काउन्सिलिङ गरिदिन्छु भन्छन्, तर कुन खालको काउन्सिलिङ भन्ने पनि हुन्छ, स्कुलको पनि काउन्सिलिङ हुन्छ, अब्रोड जाने पनि काउन्सिलिङ हुन्छ।
यो त पक्का।
अब अहिले मैले भनेको चाहिँ यो मनोसामाजिक होइन समस्याहरू भयो है, जुन चाहिँ एउटा व्यक्तिलाई चाहिँ विभिन्न परिस्थितिले विभिन्न कारणहरूले गर्दा एउटा व्यक्तिको भावनामा व्यवहारमा चाहिँ समस्या आयो, जसले गर्दा उसको डेली लाइफ र उसको रिलेसनसिप्समा लङ टर्म प्रब्लमै देखिन थाल्यो भने त्यस्तो समस्याहरूबाट चाहिँ पार पाउनको लागि एउटा सपोर्ट सिस्टमको रूपमा चाहिँ साइकोलोजी एन्ड साइकोलोजिस्ट अथवा काउन्सिलर्सहरूले चाहिँ सपोर्ट गर्छन् डेफिनेटली।
ओके, तपाईँले भन्नुभएको दुईवटा शब्दसँग म गएँ होइन। डिप्रेसन भन्ने बित्तिकै सुनिने मेन रिजन भनेको आउँछ रिलेसनसिप ब्रेक भएर हो। यो अहिलेको त ट्रेन्डिङ नै यही छ भनौँ।
वा वा
हो, यो ट्रेन्डिङ यही छ, तपाईँ झन् स्कुलतिर पनि जानुभयो होला। यसले कतिको खासमा इफेक्ट पारेको चाहिँ मैले देखाएको छ है, तर यसको पनि केही हो के चाहिँ होला त? यो साइकोलोजिकली चेन्ज भएर त मान्छेको त्यो रिलेसनसिप ब्रेकअप हुन्छ होला भनौँ न अझै, कि यो जस्तै अब एउटाले अर्कोलाई रिलेसनमा छ बट छोड्छ भनिसकेपछि यो छोड्नुको कारण पनि यही साइकोलोजिकल चेन्ज भएर छोड्छ होला, अनि फेरि छोडेर नि डिप्रेसनमा जान्छ क्या हो।
ए छोडेर पनि डिप्रेसन।
त्यो चाहिँ के हो त? यो चाहिँ मैले त अचम्म, मलाई यही अचम्म लागिरहेको छ म सोच्दा।
ल यसमा अचम्म मान्ने कुरा त छैन खासै होइन।
हजुर।
अब यो कस्तो हो भने मैले भनिहालेँ, अब त्यो तपाईँले कसैलाई डिप्रेसनमा गएको भनेर कुन आधारमा भन्नुभयो भन्ने फेरि प्रश्न आउँछ क्या होइन।
ए
तपाईँको साथीको के के कुरामा चेन्ज आयो अथवा कसले चाहिँ उसलाई चाहिँ डिक्लेयर गरिदियो कि ऊ चाहिँ डिप्रेसनमा गयो अथवा उसको।
नो, he is not happy थियो नि त भनौँ न, हामीसित भन्दाखेरि भाइब्स थिएन उसको भनौँ।
म एउटा क्वेसन तपाईँलाई सोध्छु, तपाईँ आफ्नो घर गाउँ ठाउँ जहाँ तपाईँ बस्नु भएको थियो, तपाईँ सधैँ आफ्नो ड्याडी मम्मीसँग बस्नुहुन्छ, एउटा इक्जाम्पल होइन, सानैदेखि बस्नुभयो, 10 कक्षा 11 10 कक्षासम्म बसेर हुर्काउनु भयो, उहाँहरूसँग यस्तो अट्याचमेन्ट छ तपाईँको होइन, बाबुआमा हो नि त जे भए पनि।
ओके। यस।
अनि त्यहाँबाट हुर्केर सबै गरेर अब 10 कक्षा पढेपछि अब काठमाडौँ पढ्न जानुपर्छ भनेर तपाईँ इक्जाम्पल दिएको है, तपाईँलाई मैले एउटा रेफरेन्स मानेर तपाईँ चाहिँ काठमाडौँ आउनुभयो होइन, तपाईँ काठमाडौँ बाबुआमा जसले चाहिँ तपाईँलाई सबै दिएको थियो, त्यो माया, त्यो केयर, त्यो सपोर्ट, त्यो सबै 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 एभ्रिथिङ दिएको घर, त्यो ठाउँ, त्यो आँगन सबै छोडेर आउँदाखेरि तपाईँ काठमाडौँ आएर बस्दाखेरि के तपाईँ त्यो गाउँमा जति खुसी हुनुहुन्थ्यो, आनन्दित हुनुहुन्थ्यो, त्यस्तै हुनुभयो त?
हजुर हजुर। ओके। हजुर। त्यो त नाइ हुँदैन।
हो। अब के भन्ने त, तपाईँ डिप्रेसनमा जानुभयो त?
नै फेरि छैन।
राइट होइन?
यस।
अब मैले यो भन्दैमा त्यो पनि भन्न खोजेको होइन कि मान्छेहरू डिप्रेसनमा जाँदै जाँदैनन्, ब्रेकअप भएर डिप्रेसनै हुँदैन होइन, अथवा ब्रेकअप भनेको ट्रिगरिङ फ्याक्टरै होइन भन्न खोजेको होइन। तर सबभन्दा पहिला चाहिँ के हो भने कसैको पनि ब्रेकअप भयो अथवा सेपरेसन भयो, सेपरेसनकै कुरा त हो नि हो होइन, भयो भन्दैमा र त्यो मान्छे दुःखी देखियो, 2-4 दिन दुःखी देखियो भन्दैमा होइन, त्यो मान्छेहरूलाई चाहिँ डिप्रेसनै भयो भन्ने ट्याग चाहिँ पहिला चाहिँ लाउनु भएन क्या।
यस। ओ।
हाम्रो सबभन्दा ठुलो समस्या र अर्को यही सोसियल मिडियाको negative impact, one of the negative इम्प्याक्टमा हामी बढी इन्फर्मेसनमा पनि हामी कस्तो खालको इन्फर्मेसन हामीले लिएछौँ र त्यो राइट हो कि होइन त। डिप्रेसन भन्ने शब्द त तपाईँले जान्नुभयो, तपाईँ भनेको मैले इन जेनरल सबैलाई भने
यस। एउटा एसइओ किवर्डै चला हाल I think TikTok इन्स्टामा त्यो कोहीले स्याड भएको भिडियो हाल्यो भने ह्यासट्याग डिप्रेस लेखेर हाल्दो रहेछ।
होइन। डिप्रेस्ड हुनु is being sad हो होइन, डिप्रेस्ड हुनु उदासीनता भन्छ नि नेपालीमा होइन।
हजुर।
तर त्यो उदासीन हुनु भनेको पुरै एकदम प्रब्लमेटिक कुरा हो कि सर्ट टर्म हो कि के हो भन्ने कुरा चाहिँ छुट्याउनु पऱ्यो के, बुझ्नुभयो नि। सो डिप्रेस्ड हुनु र डिप्रेसन हुनु फरक कुरा भयो। डिप्रेस त अहिले एकछिनमा तपाईँ मैले यो पोडकास्टमा राम्ररी बोलिनँ अथवा तपाईँले भनेअनुसारको बोलिनँ भने होइन, अथवा तपाईँले सोचे अनुसारको पोडकास्टहरू चल्दै गएन भने तपाईँ पनि डिप्रेस्ड हुनुहुन्छ।
यस।
तर त्यो के तपाईँलाई डिप्रेसन भयो भनेर भनिदिने त होइन।
Oh,
त्यसको पनि सर्टेन क्राइटेरियाहरू हुन्छ होला। साइकोलोजीको डिफ्रेन्ट स्टडिज, थाउजन्ड्स अफ स्टडिजहरू भएको छ, रिसर्चेसहरू भएको छ, जसको बेसिसमा चाहिँ यो साइकोलोजीमा चाहिँ आइसिडी र डिएसएम भन्ने यसको चाहिँ एउटा भनौँ न कुनै पनि कुराको क्याटेगोरी छुट्याउने एउटा चाहिँ हामीले अरू बेला अरूको डिक्सनेरी भने जस्तै यसको बृहत् डिक्सनेरी हो यो। यसले बताउँछ कि आइसिडी र डिएसएमले कुन के केलाई चाहिँ डिसअर्डरमा राख्ने, केलाई केमा राख्ने, केलाई केमा राख्ने, केलाई समस्या हो भन्ने, केलाई होइन भन्ने भनेर चाहिँ त्यो राख्छ कि। अनि त्यसमा चाहिँ तोकिएको हुन्छ यो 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 क्राइटेरिया यति समयसम्म यसरी देखियो भने यो चाहिँ यसलाई यस्तो भन्न मिल्छ, अदरवाइज मिल्दैन भनेर भनेको हुन्छ। त्यो क्राइटेरिया बुझेपछि त्यो अथोरिटिकेट गरेको मान्छेले भनेको हो भने चाहिँ त्यो मान्छेलाई हो डिप्रेसन हो भन्न मिल्छ, होइन भने चाहिँ डिप्रेसन भन्न मिल्दैन। अब यसमा मैले जोड दिएँ, अघि तपाईँले त रिलेसनसिपको कुरा गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ मलाई यो त्यो डिप्रेसन भन्ने वर्ड यतिमै भन्नुहुन्न भन्ने हिसाबले लागेर चाहिँ मैले अलिक इलाबोरेट गरेँ हो।
yes yes yes. Okay, ठिक छ।
अब सम्बन्धमा चाहिँ के हुन्छ भने एउटा हामीलाई यो जुन रिलेसनसिप अघि तपाईँले भन्नु गर्लफ्रेन्ड बोयफ्रेन्डवाला होइन, त्यो भनेको एउटा पर्टिकुलर उमेरमा होइन, यो डिफ्रेन्ट, यसमा डिफ्रेन्ट फ्याक्टर्स छ, हर्मोनल फ्याक्टर छ हेर्नुहोस्, सोसियो कल्चरल फ्याक्टर छ।
यस। ओ।
सोसियो कल्चरल फ्याक्टर भनेको साथीभाइ, सङ्गत, जमाना हामी भन्छौँ नि होइन, अनि यी यस्ता यी मिडिया होइन, डिफ्रेन्ट कुराहरू होइन ले चाहिँ के गरेको छ भने अहिलेको रिलेसनसिप्सहरूलाई चाहिँ डिटर्माइन गर्दैछ कि। भनेको तपाईँले कोही मान्छे देख्नुभयो, त्यो मान्छेको तपाईँलाई अब उसको फिजिकल फिचर मन पर्या हो कि उसको व्यवहार मन पर्या हो कि होइन, अथवा चाहिँ त्यो तपाईँमा आएको हर्मोनको होइन चेन्जेसले गर्दाखेरि भएको अट्र्याक्सन हो कि केलाई हो। अब तपाईँले नाम दिनुभएको लभ त्यो मलाई थाहा भएन, मान्छेहरूले भनौँ केलाई नाम दिन्छन्, कसैले फिजिकल अट्र्याक्सनलाई लभ भन्छन्, कसैले इमोसनल कनेक्सनलाई लभ भन्छन् होइन, कसैले चाहिँ आफ्नो फ्यामिलीभित्रकै कोही मान्छे जस्तै कसैलाई देखेर त्यसलाई लभ भन्छन् होइन।
Okay. Yes.
त्यही भएर सायद त्यो लभ पढ्दाखेरिको मैले सुन्छु कि कलेजहरूमा पनि, अथवा अब हामी त पढाउने यही त्यही उमेरकोहरूलाई पढाउने भएर पनि होला, त्यो बच्चाहरूले एकअर्कासँग कम्युनिकेट गर्दाखेरि बाबा र बेबी र के के भनेको होइन, त्यो भनेको त आफ्नो फ्यामिलीभित्र पनि एउटा सानो बच्चालाई माया गरेर बेबी भनेर भनिन्छ भने यता पनि माया देखाउनलाई बेबी भन्ने वर्ड दियो।
Yes. Yeah.
अब बाबा भनेको को हो त? क्लोजेस्ट वान हो नि घरमा पनि हो, त्यही कुरा देखाउनलाई यहाँ बाबा भन्ने चलन छ।
Yes, obviously.
भनेपछि यो दुइटैमा लभ होइन, रिलेसन भनेको जसले चाहिँ के गर्छ तपाईँमा चाहिँ पोजिटिभिटी केही समयसम्म, जबसम्म त्यो रिलेसन गुड छ, जबसम्म एकअर्काको अन्डरस्ट्यान्डिङ छ होइन, जबसम्म त्यो कमिटमेन्ट छ र त्यो लभमा चाहिँ कुनै पर्टिकुलर एकदमै त्यस्तो स्वार्थ छैन भने त्यो लभ प्रायः जसो लङ लास्टै गरेको देखिन्छ मान्छेहरूको। तर कतिपय लभहरू भनेको चाहिँ अट्र्याक्सन अथवा एउटा जिस्किँदा जिस्किँदैको कुरामा, जस्तै कहिलेकाहीँ च्याट गर्दा गर्दै च्याट गर्ने मान्छेले एकदम मजाले च्याट गर्यो भने त्यहाँनिर कता कता गुजबम्स आए जस्तो, बटरफ्लाई उडे जस्तो, पेटभित्र के के भयो जस्तो होइन, रमाइलो लागे जस्तो हो। त्यसैको बेसिसमा अथवा भुल्ने बाटोको रूपमा विभिन्न रूपमा अहिलेको लभहरू देखिन्छ कि होइन।
Yes.
कसैको चाहिँ फिजिकलिटी, फिजिकल एट्र्याक्सन, सेक्सुअलिटीको लागि पनि होइन, अथवा Sexual इन्टरकोर्सकै लागि फिजिकल निड फुलफिल गर्न, किनभने यति बेला त क्युरोसिटीको एज हो नि त, सबै कुराको लागि पनि यस्ता यस्ता कुरा भएको देखिन्छ।
Yes.
अनि त्यही भएर यस्ता यस्ता फुलफिल भइसकेपछि कतिको ब्रेकअप हुन्छ फेरि, त्यसैलाई त्यो चिटिङ र के र के भनिन्छ के के, I don't know, different things होइन।
Yes.
अनि अर्को एङ्गलबाट फेरि के पनि हो भने, अर्को एङ्गलबाट चाहिँ कस्तो हो भने नचिन्दासम्म अट्र्याक्सन हुन्छ क्या। जबसम्म जानिँदैन, क्युरोसिटी हुन्छ, क्वेसन मार्क हुन्छ, तबसम्म त्यो मान्छेले भनेका गरेका सबै कुरा राम्रो लाग्न थाल्छ, राम्रो लाग्छ।
Oh.
जस्तो तपाईँले पनि भर्खरै कोही मान्छेलाई भर्खरै भेट्नु भएको छ, ऊ राम्रो तपाईँसँग बोल्छ भने तपाईँलाई दुई शब्द अझै बोल्न मन लाग्छ होइन, अझै एक्सप्लोर गर्न मन लाग्छ नि त्यो मान्छेको बारेमा, होइन, गुड वे हो। एक्सप्लोर गर्दै गर्दै जाँदा तपाईँ अनि प्रायः जसो मान्छेको मैले के देख्छु, आफूमा जे कुरा दुईवटा वे हुन्छ। एउटा चाहिँ मैले देखेको है, म रङ पनि हुनसक्छु, एउटा चाहिँ मान्छेहरूको यस्तो यो रिलेसनसिपहरू बन्दाखेरि सुरुमा चाहिँ के हुने रहेछ, एउटा चाहिँ आफूमा जे कुरा छैन, जे चाहन्छ आफूमा होस्, त्यो कुरा अरूमा छ भने त्योतिर अट्र्याक्ट हुने रहेछ।
Oh.
कि त भने आफूमा जे टेन्डेन्सिजहरू छ त्यस्तै कुरा अरूमा पनि देख्यो, जुन आफूलाई राम्रो लाग्छ आफ्नो कुरा, त्यो अरूमा पनि देख्यो भने त्यहाँ पनि अट्र्याक्सन अथवा त्यसले चाहिँ मोर अट्र्याक्ट गर्ने रहेछ मान्छेहरूलाई होइन। अनि त्यस्तोबाट चाहिँ रिलेसनसिप्स बन्यो भने अनि मान्छेलाई चिन्दै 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 जति तपाईँ रिलेसनसिपमा बस्नुहुन्छ एकअर्काको सबै कुरा चिन्दै जानुहुन्छ नि त, थाहा पाउँदै जानुहुन्छ नि त। अनि त्यो थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै जाँदाखेरि त्यो एउटा यस्तो पोइन्ट आउँछ कि जहाँनिर त्योभन्दा बढी थाहा पाउनु केही बाँकी रहँदैन क्या। अनि त्यही कुरा बोझको रूपमा पनि हुनसक्छ। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। एउटा मैले कतै यो डिफ्रेन्ट गेमवाला सोहरू नेपालमा त्यो हुने रहेछ होइन, नामै नलिउँ, तर Different सेलिब्रिटिजहरूसँग चाहिँ गेमहरू गराउने, के के गर्ने अथवा यस्तो यस्तो।
Okay.
अनि त्यस्तो त्यस्तोमा कुनै सेलिब्रिटी हिजो भर्खर हेरेको मैले, मेरो छोरा is tin होइन, अब भर्खरै 13-14 इयर्स छ, अनि उसलाई चाहिँ त्यस्तो सो मनपर्छ नि त, अनि म पनि बसेर उसँग हेरिरहेको थिएँ, मजा त मलाई पनि आएको थियो होइन।
Oh.
मैले हेरिराख्दाखेरि मैले एउटा सेलेबले के भनेको चाहिँ त्यहाँनिर सुनेँ भने क्राइटेरिया कि उसको लागि उसको लभ कस्तो मान्छेसँग लभ पर्छ त, कस्तो बोयफ्रेन्ड चाहनुहुन्छ तपाईँ भन्दाखेरि एकदम मसँग अब्सेस्ड होस् होइन, त्यो व्यक्ति मसँग अब्सेस्ड होस् भनेर भन्यो कि। अनि यो अब्सेसन भन्ने जुन वर्ड छ नि, अब्सेस्ड होस्, सो त्यो बाहेक म बाहेक उसले अरू कसैलाई नदेखोस् खालको हो क्या त्यो भनेको होइन।
हजुर।
अब यहाँ हेर्नुहोस् है, यो रिलेसनसिपमा मैले धेरैजना यस्तो मेन्टल हेल्थको इस्यु लिएर ब्रेकअप पछि मेन्टल हेल्थको इस्युजबाट सफर गरेर अथवा इमोसनल होइन अथवा बिहेभियरल यस्तो इस्युजहरू भएर चाहिँ काउन्सिलिङमा गएका थुप्रैजना देखेको छु। र साथीहरू हामी ग्रुपमा इन्टरेक्सन गर्दा हाम्रो साइकोलोजी पढेका साथीहरू उनीहरूको केसेस उनीहरूले सुनाउँदा मान्छेको व्यक्तित्व र प्राइभेसी त खोलिँदैन, कसको के हो भन्ने त हुँदैन, तर समस्या त जसको पनि भन्न पाइयो नि त।
हजुर। पाइयो।
जस्तो मैले अहिले यहाँ कसको हो त भनेको छैन नि त, तर समस्या पो भनेको छु त होइन।
यस।
हो, त्यसरी त्यो समस्या भन्दाखेरि के देखिएको छ भने यसरी जो मान्छेहरूले लाग्छ कि सबैलाई मलाई मनपर्ने मलाई मन पराउने मान्छेले मलाई बाहेक कसैलाई नदेखोस्, मलाई मात्रै सब होइन, सानसानो मेरो सानसानो कुरालाई चाहिँ फोकस गरोस्, एकदमै मसँग अब्सेस्ड होस् भनेको कुरा पहिला त्यही कुरा चाहिँ जो मान्छेले तपाईँलाई एकदम पछि लाग्छ, तपाईँलाई सानसानो कुरा केयर गर्छ, कहाँ गएछौ, के गरेछौ, खायौ खाएनौ, सुत्यौ सुतेनौ होइन, यति बेला भयो सुत, यो त्यो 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 भनेको पहिला एकदम राम्रो लाग्छ अरे क्या।
Oh.
हेर्नुहोस् है, तर त्यही कुरा पछि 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 के हुन थाल्छ, त्यही कुरा चाहिँ बोझ हुन थाल्छ होइन।
Boring. Boring. Yes.
कति न्यागिङ गरेको, कति किचकिच गरेको, कति कहाँ गयो, के गर्यो के गर्यो, के मेरो लाइफ छैन। पहिला आफैले अब्सेस्ड होस्। मैले त्यो सेलिब्रेटीको त्यो वर्डलाई मात्रै टिपेको, उहाँको त्यो केसलाई टिपेको होइन होइन।
Okay.
त्यो अब्सेसन भन्ने कुरा चाहिँ के हुन्छ भने त्यसले चाहिँ मान्छेलाई बाँध्ने काम गरिदिन्छ के होइन। सम्बन्ध भने त्यही मान्छे जसले चाहिँ अब्सेस्ड होस्, मैले त्यो वर्डलाई टिप्दाखेरि त्यस्ता थुप्रै केसेस आउँछ जहाँनिर पहिला चाहिँ उसको त्यो अब्सेसन एकदम मन पर्थ्यो, कहाँ गयो के गर्यो, तिमी बाहेक केही देख्दिनँ, तिमीलाई नै यो त्यो बेबी बाबा गर्ने भनी भनी हरेक कुरा निधिखुदी गर्ने मान्छेले गरेको कुरा पछि बोझ लाग्न थालेछ कि उनीहरूलाई, बुझ्नुभयो नि। अनि अर्को पनि एङ्गल छ फेरि यहाँ रमाइलो है, यो सबै तपाईँले भनेकै कुरासँग रिलेट गर्छ। अर्को भनेको त्यो अब्सेस्ड भइराखेको मान्छे जो चाहिँ तपाईँको पछि परिराखेको छ, लागि परेको छ, तपाईँलाई बाबा बेबी भनिराखेको छ होइन, त्यो मान्छेहरूले मायामा चाहिँ के गर्दो रहेछ भने कतिपय मान्छेले ट्रान्ज्याक्सन खोज्छन् क्या। मैले यो रिलेसनसिप्समा देखेको हो, बच्चाहरू they fall in love होइन, लभ भन्छन्, एकदम एकदम गहिरो माया, सबै राम्रो राम्रो राम्रो, उसले दिन्छ, उसले 100% दिइराखेको छ भन्छ, उसले टाइम दिन्छ, जा भन्यो त्यही जान्छ, जे खाऊ भन्यो त्यही खान्छ, उसको लाइक उसको लाइक हुन्छ, उसको अनुसारको लुगा लाउँछ, सब गर्छ।
ओके।
तर उसले पछि के गर्छ थाहा छ, बिस्तारै उसले चाहिँ मैले त गरिरहेको छु, उसले इन रिटर्न के दिइरहेछ त, is that person feeling the same? मैले जस्तै मैले यो लुगा लाऊ भनेर उसले यो लुगा मनपर्छ उसलाई भनेर मैले पहिले बुझेर गरेँ, तर उसले त मलाई कहिले बुझेन भनेर अब हिसाब किताब गर्न थाल्छ कि लेनदेन जस्तो होइन।
यस।
हो, यस्ता यस्ता कुराहरू हुन थाल्यो भने डेफिनेटली यस्तो कुराहरूको कारणले चाहिँ के हुन्छ त, फेरि त्यही कुराहरू चाहिँ अघि तपाईँले भनेका वर्डमा त वर्डैमा जाँदैन, तर त्यो यस्ता यस्ता कुराहरूले पनि त्यस्तो डिप्रेसिभ टेन्डेन्सिजहरू क्रिएट गर्ने। किनभने सेपरेसन पछि त हजारवटा दिनमा म्यासेज आउने मान्छेको अब म्यासेज आउनु छोडेपछि के भयो त, इङ्गेजिङ त बाटो बन्द भयो नि त, इङ्गेज हुने, टाइम पास हुने होइन, त्योवाला कुराहरू बन्द भइसकेपछि त के भयो त, त्यो माइन्ड भ्याकेन्ट भएपछि के भयो त, अब त्यसले चाहिँ त्यो पेन, त्यही मान्छे हो पहिला मन पर्दा त्यसको हरेक नराम्रो कुरालाई पनि राम्ररी हेर्न सक्थ्यो त्यो मान्छेले, तर ब्रेकअप भएपछि के हुन्छ हेर्नुहोस् त, ब्रेकअप हुनेसम्म पुग्दाखेरि त्यो मान्छेका हरेक राम्रा कुरालाई पनि उसले नराम्ररी हेर्न थाल्छ कि अब मान्छे त त्यही हो, सिचुएसन त त्यही हो होइन।
त्यो त
अघि मैले भने नि 10 चोटि कहाँ छौ भनेर सोद्धा ओहो कस्तो केयर गर्छ भने, अब 10 चोटि सोद्धाखेरि कस्तो बदरिङ हो, मेरो प्राइभेट लाइफ छैन, मेरो अरू साथी छैन, हो कि होइन।
यस, अभियसली।
त्यो सबै कुराहरू यस्ता यस्ता कुराहरूको इन्टरप्रिटेसन नेगेटिभ हुन थालेपछि एन्ड then त्यसले चाहिँ अब उसको व्यवहारमा होइन, अनि उसको सम्बन्धमा, अरू सम्बन्धमा, अरू व्यवहारमा, उसको डेली लाइफमा चाहिँ लङ टर्म एटलिस्ट 2 हप्ता 4 हप्तासम्म लगातार त्यो किसिमको डिटोरिएसन अथवा उसको व्यवहारमा चाहिँ होइन चाहिँ पहिलाको भन्दा परिवर्तन, नेगेटिभवाला परिवर्तनहरू ल्याइदिन थाल्यो भने बल्ल त्यो चाहिँ अब डिप्रेसिभ हो कि अथवा डिप्रेसन हो कि, यदि स्याडनेसतिर गएको छ भने, तर एन्सियसनेसतिर गएको छ भने फेरि एन्जाइटीतिर हो कि, तर त्यसको त्यो कुन त्यसको जुन समय छ, त्यो ड्युरेसन छ र त्यसको सिम्टम्स त्यो साइड बाई साइड हेर्नुपर्छ, अनि बल्ल भन्न मिल्छ।
ओ
That is
तपाईँले अहिलेसम्म हेर्नुभएको रिसर्चमा अथवा तपाईँले पढ्नुभएको यो मोस्ट अफ the cause चाहिँ के छ डिप्रेसन र एङ्जाइटी हुनुको कारणहरू भनौँ न, पहिलेदेखि तपाईँले थाहा पाएदेखिको चाहिँ।
there are many factors, there are many factors. सबभन्दा अहिले तपाईँले स्टडिजहरू अथवा भनौँ न अहिलेको धेरै उहरूमा हेर्दाखेरि सबैभन्दा धेरै फ्याक्टर यही हो, फ्याक्टरै भन्न मिल्दैन, time, context, situation, geographical location, different कुरा अनुसारले फरक पर्छ है। जस्तो अमेरिकामा जुन क्राइटेरिया अनुसारले डिप्रेसन भनेर मान्छेलाई आइडेन्टिफाई गरिन्छ उनीहरूको सिम्टम्स अथवा प्रब्लम, त्यही कन्टेक्स्ट नेपालमा नहुन सक्छ, फरक हुन्छ, तर एउटा कमन त हुन्छ, एउटा कमन कुराहरू चाहिँ हुन्छ।
हजुर। यस।
तर डिप्रेसन हुने कारण के हो त होइन भन्दा अब जुन जुन कुराहरूले दुखी बनाउँछ, जुन जुन कुराले मान्छेको स्याडनेसलाई अनटलरेबल वेबाट लङ लास्ट अथवा लामो समयसम्म लैजान्छ, त्यो सबै कारणहरू, जस्तै सम्बन्धको कारण हुनसक्छ होइन, अब परिवारमा नसोचेको घटना घटेको कारणले हुनसक्छ होइन, अथवा के भन्छ स्कुलमा कलेजमा भएका बुलिजहरूले हुनसक्छ होइन, अथवा साथीहरूबाट भएको, टिचर्सहरूबाट भएको होइन, त्यो किसिमको ह्युमिलिएसनको कुराहरूले हुनसक्छ होइन। अनि अथवा कसै कसै अनि कतिपय सिचुएसनमा के हुन्छ, अपब्रिङ्गिङ के हाम्रो हुर्काइ बढाइमा नै तपाईँलाई चाहिँ हरेक कुरामा नेगेटिभली हेर्ने टेन्डेन्सिजहरूबाट चाहिँ तपाईँ बढी होइन, तपाईँले त्यस्तो त्यस्तो कुराहरूबाट चाहिँ तपाईँको हुर्काइ बढाइमा त्यस्ता फ्याक्टर्सहरूले बढी रोल प्ले गरेको छ भने त्यस्ता फ्याक्टर्सहरूले गर्दाखेरि पनि हुनसक्छ, ओभर एम्बिसियस भएर पनि हुनसक्छ होइन। डिफ्रेन्ट डिफ्रेन्ट यही कुराले गर्दाखेरि चाहिँ डिप्रेसन हुन्छ भन्ने चाहिँ हुँदैन, कुनै पनि कुराले हुनसक्छ र यो व्यक्ति अनुसारले है, उसको पर्सनालिटी अनुसारले होइन, अनि र उसको सामाजिक होइन, आर्थिक, सामाजिक, राजनैतिक, त्यो वातावरणीय डिफ्रेन्ट पक्षहरूले र कहिलेकाहीँ चाहिँ इन्टर्नल मान्छेको शारीरिक पक्षहरूले गर्दाखेरि भनेको बायोलोजिकल फ्याक्टर्सहरूले गर्दाखेरि पनि डिप्रेसन हुनसक्छ।
जस्तै यो साइकोलोजिकली हेर्दाखेरि यो पर्सनालिटीलाई चाहिँ कसरी डिफाइन गर्छ? यो पर्सनालिटी भन्न सक्दैन मान्छे धेरै पर्सनालिटी भएन यसको यस्तो हुनुपर्थ्यो बट यसको यस्तो हुनुपर्थ्यो, पर्सनालिटी भएन यसको यस्तो हुनुपर्थ्यो बट यसको यस्तो हुनुपर्थ्यो।
हो, मैले यो टपिक, यो पर्सनालिटीको कुरा गर्दा मान्छेहरूले चाहिँ प्रायः जसो पर्सनालिटी भन्ने बित्तिकै केलाई बुझ्ने त भन्दा मान्छेको आउटलुक के, बाहिरबाट हेर्दा त्यो मान्छे कस्तो देखिन्छ होइन।
यस.
तपाईँले हेर्दाखेरि त्यो मान्छे तपाईँको लागि प्लिजिङ लागेको छ, एकदम बाहिरबाट टिपटप होइन, चिटिक्क परेको, एकदम वेल ड्रेस्ड है, एकदम तल टाउकोदेखि खुट्टासम्म एकदम चिटिक्क परेको मिलेको छ र उसले लगाएका ती कुराहरू उसलाई सुहाएको पनि छ भने ओ वाउ पर्सनालिटी, कस्तो राम्रो पर्सनालिटी भन्ने यस्ता कुराहरू हुन्छ। अनि त्यो कुरा मिलेको छैन भने छ्या हो होइन, छ्या पर्सनालिटी मान्छेले यसरी भन्छ, कस्तो पर्सनालिटी नै नभएको भन्छ।
Yes.
बट यो भनेको चाहिँ पर्सनालिटी भन्ने कुरामा एउटा सानो पक्ष होइन भन्दिनँ, तर यो सानो पक्ष हो कि। पर्सनालिटी भनेको एउटा मान्छेको टोटालिटी हो, उसको बिहेभियर, उसको एटिट्युड होइन, अनि त्यसपछि उसको टेम्परामेन्ट, उसको डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स भन्छौँ नि हामीले, बुझ्नुहुन्छ नि होइन। हो, त्यो क्यारेक्टरिस्टिक्सहरू, टोटल क्यारेक्टरिस्टिक्सहरूको कम्पोजिसनबाट चाहिँ एउटा पर्सनालिटी बन्छ क्या। त्यही भएर कहिलेकाहीँ हामी के भन्छौँ, ओहो बाहिरबाट देख्दाखेरि त्यस्तो खतरा पर्सनालिटी भनेको त होइन, पर्सनालिटी के रहन्छ यार भन्छौँ नि।
Yes.
किन त्यति बेला के को कुरा गर्नुभएको त तपाईँले भन्दा उसको इन्टेलेक्चुअलिटीको कुरा गर्नुभएको हो होइन, त्यसपछि उसको कम्युनिकेसनको कुरा गर्नुभएको हो, अनि उसको क्यारेक्टरिस्टिक्स र क्यारेक्टरको कुरा गर्नुभएको हो कि। सो पर्सनालिटी भनेको सबैको टोटालिटी हो, it's not only about physical feature.
A एउटा सेसन भएको थियो गणेशमान सिंह फाउन्डेसनबाट, अब चाहिँ यो आजकलको बच्चाहरू अलिकति देशप्रेमी भएनन्, यो भएनन्, अनि साइकोलोजिकल चेन्जदेखि ल्याउने अनि हामी असल नागरिक बनाउने भनेर उहाँहरूको थियो एक दुई दिनका दिन।
हजुर,
तर यो अलिकति मान्छेलाई असल नागरिक बनाउँदै होइन, डिप्रेसनलाई छोडेर उसलाई छोडेर सही हिसाबले जानलाई यत्तिकै इन्डिभिजुअल चेन्ज इनफ छ कि होइन, सोसल स्ट्रक्चर पनि थोरै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो हो, यो दुइटै कुरा हो, दुइटै कुरा हो। एउटा व्यक्ति, हामीले त्यही भएर यसलाई चाहिँ नेचर नर्चर डिबेट भनेर पुरा साइकोलोजीको हरेक कोर्समा, हरेक युनिटमा राखिदिएको छ करिकुलममा पनि। मान्छेहरूले यसलाई स्टुडेन्टहरूले एकदम लाइटली लिनुहुन्छ, तर यो एकदम इम्पोर्टेन्ट कुरा हो कि एउटा मान्छे होइन, एउटा मान्छे भनेको अथवा इन्डिभिजुअललाई इन्डिभिजुअल मिलेरै ग्रुप बनेको हो र त्यो ग्रुपको इन्फ्लुएन्सबाट एउटा मान्छे कस्तो हुने भन्ने कुरा पनि फेरि निर्धारण हुन्छ कि। जस्तो अघि हामीले पर्सनालिटीको कुरा गर्दै थियौँ, अब यहाँ मान्छेलाई देशप्रेमी बनाउने यताउता तपाईँले यो कुरा ल्याउनु भयो, यहीँ हेरौँ। जस्तै तपाईँ अथवा म जे जस्तो छु नि, यो मेरो जे जस्तो हुनुको पछाडिको रिजन चाहिँ मेरो सबै, मेरो सोसियो कल्चरल कन्टेक्स्ट सबै रेस्पोन्सिबल छ कि, बुझ्नुभयो नि होइन। म कस्तो परिवार, म कुन ठाउँको, सबभन्दा जोग्राफिकल लोकेसनले पनि फरक पार्छ।
Oh, yes.
जस्तै एउटा म इक्जाम्पल दिउँ, स्टडिजहरूले देखाएको पुरानो इक्जाम्पल हो होइन, एउटा पुरानो सजिलो इक्जाम्पल दिन्छु।
Okay.
जस्तै जोग्राफिकल लोकेसनले पनि एउटा मान्छेको टेम्परामेन्ट भन्छ नि, जो कोही मान्छे एग्रेसिभ हुने कि काम हुने कि के हुने भन्ने कुरामा उसको जोग्राफी र उसको वेदरले पनि फरक पार्छ अरे के।
Oh, yeah.
जस्तो गर्मी ठाउँमा भएको मान्छेहरू, एउटा इक्जाम्पल दिएको है मैले, जस्तो गर्मी ठाउँमा भएको मान्छेहरू जहाँनिर चाहिँ तापक्रम एकदमै होइन हाई हुन्छ कम्पेरिटिभली, एकदमै त्यो गर्मी हुने ठाउँका मान्छेहरूमा चाहिँ के हुन्छ अरे भने त्यो जुन टेम्परामेन्ट हुन्छ, एग्रेसन हुन्छ नि, कम्पेरिटिभली चिसो ठाउँको मान्छेको भन्दा बढी हुन्छ अरे, बुझ्नुभयो होइन।
Okay. ए यस.
भने चिसो ठाउँमा बस्ने मान्छे, जुन ठाउँमा धेरै घाम लाग्दैन, घामको एक्सपोजरै हुँदैन, बढीभन्दा बढी जाडो भइरहन्छ, पानी परिरहन्छ, ग्लुमी ठाउँ भन्छ नि होइन, धुम्म परेको हो, त्यो धुम्म परेको ठाउँमा भएको मान्छेहरूमा चाहिँ इन कम्पेरिजन टु त्यो घामको एक्सपोजर भएको ठाउँको मान्छेको भन्दा बढी चाहिँ यिनीहरू मान्छेमा चाहिँ डिप्रेसिभ टेन्डेन्सिज हुन्छ अरे, स्याडनेसको कन्ट्याक्ट चाहिँ बढी हुन्छ अरे। भनेपछि एउटा मान्छे कस्तो हुने भन्ने कुरामा चाहिँ उसको त्यो बाहिरी वातावरणसँगै भित्री दुइटै कुरा, नेचर र नर्चर दुइटै कुराले चाहिँ असर पार्छ। अब त्यो भनेको के के हो त भनेर यदि तपाईँले बुझ्न चाहनुहुन्छ भने, जस्तै कस्तो त भन्दा तपाईँ कुन ठाउँको हो, कुन परिवेशको हो होइन, कस्तो छरछिमेक होइन, कस्तो समाज, कस्तो समुदायको तपाईँ हो, कुन जात जातिको हो, कुन धर्मको हो, कुन लिङ्गको हो, कुन वर्गको हो है, ओके। सँगसँगै तपाईँको कस्तो परिवारले तपाईँको हुर्काइ बढाइ कसरी गर्यो, सिकाइ कस्तो रह्यो, कस्तो कस्तो कुराको एक्सपोजर रह्यो होइन, त्यो सानो जन्मेदेखि अथवा जन्मिनभन्दा अगाडिदेखि पनि भनिन्छ, हामी त गर्भदेखि नै भन्छौँ क्या होइन। तपाईँ गर्भमा, एउटा महिलाले एउटा बच्चालाई गर्भमा राख्दाखेरि चाहिँ त्यो महिलाको एक्सपोजर कस्तो कस्तो कुराहरूसँग भएको छ, त्यो कुराले त्यो जन्मिने बच्चा कस्तो हुन्छ भन्ने कुरालाई असर पार्छ। That has been proven.
बुझ्नुभयो नि? त्यही भएर एउटा अहिले होइन कि यो साइकोलोजी भन्ने शब्द अथवा यो विषय नजन्मिँदाखेरि हाम्रो त पुर्खा पूर्वजले नै यो कुरा मनोविज्ञान त बुझेका हुन्। हाम्रो खालि के हो त भन्दा हामीले साइन्टिफिकली प्रुभ गरेनौँ, हामी त्यसरी गएनौँ, तर हाम्रो जुन जीवन र यो अध्यात्म र यो विभिन्न कुरा अथवा पौराणिक ग्रन्थ हामीले भन्छौँ नि, हाम्रो देश र हाम्रो कन्टेक्स्टमा कुरा गर्दाखेरि होइन, हरेक धर्म हरेक उसमा हेर्ने हो भने हरेक धर्मको ग्रन्थहरूमा लेखिएका कुराहरूमा, मैले सबैलाई भन्दिनँ तर हरेक धर्म, मैले हिन्दू धर्मलाई मात्रै पनि भन्दिनँ, सनातनलाई मात्रै, सबैलाई हेर्ने हो भने हरेकमा सिकाएको छ कि एउटा बच्चा गर्भमा हुँदाखेरि त्यो आमाको टेक केयर गर्दा अथवा आमा कस्तो के गर्नुपर्छ त भन्दा नेगेटिभ कुरा सुन्नु हुँदैन, तपाईँले पनि सुन्नुभयो होला यो कुरा त होइन, हाई स्ट्रेस हुने कुराहरू, उत्तेजना गर्ने कुराहरू सुन्नु हुँदैन, हेर्नु हुँदैन।
यस।
त्यही भएर त भगवान्को नाम सुन, जप, यो गर, भजन सुन, राम्रो राम्रो कुरा सुन होइन, यस्तो राम्रो राम्रो कुरा गर होइन, राम्रो राम्रो कुरामा इन्भल्भ हौ भनेको
एकदमै त हाम्रो गाउँमा अझ वुमेन प्रेग्नेन्सी छ भने मेलले त त्यो काटमार पनि केही नगर्ने चलन एकदम।
हो कि किन काटमार भनेको त के हो त, भायोलेन्स हो नि त, फियर त्यसले त जेनेरेट गरिदिन्छ नि त होइन।
यस।
एउटा आमा डराउनु भनेको त्यो बच्चा अटोमेटिकली डराउँछ, किन उसको पार्ट हो नि त हो त होइन। हो त्यही भएर त्यो बच्चा भोलि जन्मेर कस्तो बन्छ भन्ने कुरामा पनि है, उसको त त्यो जन्मभन्दा अगाडिदेखि ऊ गर्भमा हुँदादेखिकै कुराहरूले चाहिँ निर्धारण गर्छ कि। त्यही भएर सामाजिक, आर्थिक, त्यसपछि आएर शारीरिक हरेक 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 पक्ष चाहिँ यसको लागि चाहिँ रेस्पोन्सिबल डेफिनेटली छ।
अर्को मैले अर्को सुन्दै जाँदाखेरि रिग्रेट भन्ने शब्द छ क्या एउटा, जस्तै रिग्रेट चाहिँ कस्तो कस्तो केसमा छ भन्ने कुरा म तपाईँलाई सुनाउँछु। फर्स्टमा आउँछ एउटा, जस्तै बार्गेनिङकै केसमा पनि 2500 भनेको पेन 1500मा दियो भने हेत्तेरी 1000मा भन्नुपर्ने रहेछ भनेर त्यो रिग्रेट फिल हुन्छदेखि लिएर होइन, अर्को चुज गरेकोमा रिग्रेट आउँछ। यो रिग्रेट ल्याउनु पनि साइकोलोजीसँग के छ, तपाईँलाई के लाग्छ रिग्रेटको सन्दर्भमा चाहिँ?
तपाईँ र मेरो conversation is also part of psychology होइन र, होइन?
त्यो त हो। यस।
सो एभ्रिथिङ, सो रिग्रेटको कुरा गर्ने हो भने रिग्रेट कति बेला र कसलाई हुन्छ भन्ने कुरा आउँछ होइन। तपाईँले चाहिँ नम्बर्सको कुरामा गर्नुभयो होइन, अब इकोनोमिकल ट्रान्ज्याक्सनको कुरामा रिग्रेटको कुरा गर्नुभयो, सम्बन्धको ट्रान्ज्याक्सनमा पनि रिग्रेट हुन्छ मान्छेलाई होइन, सम्बन्ध स्ट्याब्लिस गर्दाखेरि पनि रिग्रेट हुन्छ, सम्बन्ध स्ट्याब्लिस गरिसकेपछि पनि रिग्रेट हुन्छ, करियरको कुरामा पनि रिग्रेट हुन्छ, पढाइको कुरामा पनि रिग्रेटका कुरा हुन्छन्, इभन कोहीसँग कन्भर्सेसन गर्ने कुरामा पनि रिग्रेट हुन्छ।
यस। ओ यो त एकदमै।
हरेक कुरामा यही कुराहरू यी त्यो रिग्रेट भन्ने आउँछ। तर यो रिग्रेटको सम्बन्धको कुरा गर्ने हो भने रिग्रेट कसलाई कति बेला र किन हुन्छ भन्ने कुरा हो होइन। रिग्रेट कति बेला हुन्छ भन्दा यो रिग्रेट चाहिँ जति बेला तपाईँले जुन कुरा गर्न चाहनु भएको थिएन तपाईँले त्यो कुरा गर्न तपाईँ बाध्य हुनुभयो एउटा है, अथवा अर्को भनेको तपाईँले पहिला चाहिँ सोच्नु भएन त्यसको बारेमा र तपाईँले चाहिँ अल्टिमेटली डिसिजन मेक गर्नुभयो अथवा एक्सन गर्नुभयो र त्यो गरिसकेपछि त्यसलाई पछि त्यसको रिजल्टलाई इभ्यालुएट गर्दाखेरि तपाईँलाई चाहिँ रिग्रेट हुनसक्छ होइन।
यस।
यस्ता थुप्रै अरू पनि फ्याक्टर्स छन्। हो, यो रिग्रेट कसलाई भयो त भन्दा जसले चाहिँ हतार गर्यो, हतारको काम लतार भन्छ नि, हाम्रोमा त भनाइ छ होइन।
यस। हजुर।
सो कुनै पनि कुरामा हतार गर्दा, कुनै पनि कुरामा इगो है, अथवा भनौँ न एउटा वाइज र काम नभइकन डिसिजन गर्दा, क्विक डिसिजन गर्दा होइन, कहिलेकाहीँ फोर्सफुल्ली डिसिजन गर्दाखेरि होइन, र सबै कुरामा अन्त्यमा हेर्दाखेरि चाहिँ सेल्फ भनौँ साइकोलोजीले चाहिँ के भन्छ, हरेक कुरामा पोजिटिभिस्टिक साइकोलोजी भन्ने एउटा ब्रान्च छ, त्यसले के भन्छ भने हरेक कुरामा चाहिँ मान्छे फ्री will हुन्छ अरे के। फ्री will भनेको मान्छे सबै मान्छेसँग पावर छ अरे के डिसाइड गर्ने।
यस।
हामीले भन्दाखेरि ब्लेम गेम खेल्छौँ होइन, फलानुले मलाई यस्तो गर्न बाध्य गरायो त्यही भएर मैले त्यो गरेँ, त्यही भएर म अहिलेसम्म पछुताइरहेको छु भनेर हामी त्यो भनेको एउटा आफूलाई सेफ जोनमा राख्न खोजेको मात्रै हो मान्छेले। तर हरेक कुरामा मान्छेको फ्री will हुन्छ भन्छ क्या उसले चाहिँ होइन। तपाईँलाई कसैले बाध्य गरायो भन्नुको अर्थ के हो त? त्यो बाध्य हुनुको इन्टरप्रिटेसन तपाईँले दिनुभएको हो कि उसले दिएको हो कि समाजले दिएको हो कि कसले दिएको हो त? अल्टिमेटली जसले दिए पनि डिसाइड त तपाईँले गर्नुभएको हो नि त, गर्नुभएको हो नि त।
यस। यस। ओके, जस्तै मैले तपाईँलाई यो चाहिँ किन सोधेको भने रिग्रेटको कुरा आउँदाखेरि जस्तै पुरानो जेनेरेसन र अहिलेको जेनेरेसनको हामी ग्यापको कुरा गर्दा ग्याप त टन्नै छ होइन, यसमा यो ग्याप पनि मैले सुनेको थिएँ। अनि अर्को भनेको सोसियल मिडिया अथवा टेक्नोलोजीसँग फ्रेन्डलीमादेखि लिएर यो डिसिजन मेकिङमा ग्याप छ भन्ने मैले सुनेको छु। जस्तै पहिलेकोलाई अलिकति पहिलेको एजुकेसन हेर्ने हो भने पहिलेको 10सम्म पढ्नेदेखि लिएर अहिलेको त्यति 10सम्म पढ्ने, पहिलेको 10सम्म पढ्ने जति छैन भन्ने मैले सुनेको छु। तपाईँले चाहिँ कतिको ग्याप फाइन्ड गर्नुभएको छ? अहिलेको त पोलिटिकल कन्टेक्समा त भनिसक्नुभयो, त्योभन्दा फाल्टु अरू कन्टेक्समा?
यो मलाई चाहिँ यस्तो कस्तो लाग्छ भने मान्छेहरूले के भन्छ भने यो अहिलेको जेनेरेसन होइन, हाम्रो अहिलेको जहिले पनि कम्पेयर गर्छौँ कि सबभन्दा हामीले साइकोलोजीमा सबभन्दा ठुलो प्रब्लम भनेको नै के हो त भन्दा कम्पेरिजन गर्न छोड्नुहोस् भन्छौँ कि जसलाई पनि सिकाउँछौँ।
हजुर। यस।
When you start to compare, problem त्यही सुरु हुन्छ होइन। अहिलेको जेनेरेसन, हाम्रो जेनेरेसनमा पनि हामीभन्दा अघिल्लो जेनेरेसनसँग कम्पेरिजन हुन्थ्यो, हुन्थेन?
ए हुन्थ्यो।
हुन्थ्यो नि। अब हाम्रो जेनेरेसन र अहिलेको जेनेरेसनसँग कम्पेयर हुन्छ। अब फ्युचरमा, नियर फ्युचरमा होइन, अब नियर फ्युचरमा के हुन्छ त भन्दाखेरि अब त्यो जेन एल्फा एन्ड के के भन्छ नि हामीले, अब उनीहरूको र जेनजिजहरूको कम्पेयर हुन्छ।
हजुर।
कम्पेरिजन जहाँ जहाँ कम्पेयर किन गर्ने हो त, त्यही प्रब्लमै खोज्न हो र प्रब्लम क्रिएट गर्न भन्छु म चाहिँ है। अब यो कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ कस्तो हो भने पहिलाको र अहिलेको के फरक दुईवटा छ क्या, दुइटैको राम्रो पार्ट पनि छ, प्रब्लमेटिक पार्ट पनि छ है। राम्रो पार्ट के हो पहिलाकोलाई हेरौँ है।
ओके।
अब यो हामी के भन्छ मिलेनियलहरू होइन, यो ऊहरू भन्छ नि होइन, पहिलाको उन जेनेरेसन्सको कुरा गर्ने हो भने पहिलाको जेनेरेसनलाई अहिलेको जस्तो एक्सपोजरहरू थिएन होइन। अब त्यति बेलाको राम्रो पार्ट भनेको त्यति बेलाको मान्छेले आफ्नो दिमागलाई, आफ्नो हाम्रो दिमागको त क्यापाबिलिटी कति छ, कति इमेन्स छ भन्छौँ नि हामी होइन, र त्यही दिमागकै क्यापाबिलिटीको रिजल्ट हो अहिले यो सबै हामीलाई यति धेरै एक्सपोजर एन्ड अल, यो वरदान पनि हो नि त होइन।
हजुर। हजुर।
हो, त्यति बेला के थियो, त्यति बेला हाम्रो एक्सपोजर थिएन क्या, हामीलाई कुनै पनि कुराहरू इभन सामान्य कुनै एउटा कोर्स पढ्न पऱ्यो भने पनि यति धेरै दुःख गर्नु पर्थ्यो र आफ्नो दिमागलाई बढीभन्दा बढी प्रयोग गरेर फिजिकल्ली र मेन्टल्ली एकदम धेरै इन्भल्भ भएर गरेर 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 निकाल्नु पर्थ्यो कि हरेक कुराहरूको उत्तरहरू, हरेक कुराहरूको खोजन होइन, त्यो कुराहरू बढी हुन्थ्यो पहिला पहिला।
हजुर।
अब अहिलेको जेनेरेसन त्यो भनेको के हो त भन्दा त्यति बेलाको मान्छेहरू बढी इन्भल्भ हुने भए, मोर फिजिकल्ली मेन्टली इन्भल्भ भएर केही कुरामा तपाईँले मेहनत गरेर गरेको होइन उपजको सेटिस्फ्याक्सन एकदम पाउने भयो त्यति बेलाको मान्छेले। हेर्नुहोस् है, त्यही भएर त्यति बेलाको मान्छेले के भन्थ्यो भने पहिलाको मान्छे बढी सुखी थिए। किन सुखी थिए भने सेटिस्फाइड थिए, आफ्नो मेहनतले गरेको हो भन्ने कुराको होइन, उनीहरूले श्रेय लिन पाउँथे र श्रेय दिन पाउँथे कि त्यो कुरा। अनि अर्को कुरा पनि के थियो भने त्यो मेहनत गर्दाखेरि एक्लै गर्नु सफिसियन्ट र पोसिबल हुन्थेन कि कुनै पनि कुरा खोज्नु पऱ्यो भने त्यसको लागि ग्रुप लागि पर्नु पर्थ्यो, विभिन्न व्यक्तिहरूको सहयोग चाहिन्थ्यो होइन। त्यसले गर्दा इन्टरकनेक्सनहरू गर्नु मान्छेहरूको त्यति बेलाको मजबुरी थियो कि रहरभन्दा पनि अन्तर्क्रिया गर्नु, सम्बन्ध विस्तार गर्नु, यो गर्नु त्यो गर्नु यो गर्नु, त्यो नगरिकन त केही पनि कुरा पोसिबल थिएन, किन आफैले गर्नु पर्थ्यो, सबै ह्युमनले आफै गर्नु पर्थ्यो। अब अहिले के भइदियो त भन्दा त्यति बेलाको त्यो सबै गर्दा गर्दा गर्दाखेरिको सबै मेहनतको रिजल्ट अहिले आइदियो नि त। यो सबै त्यति बेलाको जेनेरेसन्सहरूले गरेको मेहनतको रिजल्ट त हो नि यो सबै, अहिले जे जति आएको छ, अहिले जमाना जसरी चेन्ज भएको छ होइन।
हजुर।
अनि अहिलेको जेनेरेसनको राम्रो पार्ट के छ, इमेन्स छ उनीहरूको एक्सपोजर र इन्फर्मेसन्सको एक्सेस, गाउँ गाउँ ठाउँ ठाउँमा छ, छैन? हेर्नुहोस् त, तपाईँको हात हातमा, तपाईँ अब पहिलाको जेनेरेसन जस्तो गरेर धाउनै पर्दैन, त्यति रगटी नै पर्दैन, तपाईँलाई एकदम फाइनेस्ट कुराहरूको जानकारी विदिन अ सेकेन्ड र नानो सेकेन्ड तपाईँले पाउन सक्नुहुन्छ, एउटा बटन थिचेर पाउन सक्नुहुन्छ, त्यति धेरै एक्सपोजर छ होइन।
छ।
र अर्को कुरा यहाँ राम्रो पार्ट हेर्नुहोस्, अहिलेको generation they are very smart. हामी हेरिकन अहिलेको जेनेरेसन, अहिलेको बच्चाहरू यति स्मार्ट यति स्मार्ट कि भनेर साध्य छैन होइन। They are very smart. जन्मेदेखि उनीहरूलाई, अघि मैले गर्वकै कुरा गरेको थिएँ, बाबुआमाकै देन अहिलेको बच्चाहरू त गर्भदेखि नै सिकेर आएको छन् कि मोबाइल चलाउन, कहाँ के हेर्न, केमा के इन्ट्रेस्ट हुने, केले के तान्ने भन्ने कुरा होइन, त्यति धेरै एक्सपोजर भइसकेको छ। So they are very smart है, they are very competitive. राम्रो पार्ट। अब नराम्रो पार्ट दुइटैको हेरौँ है।
ओके।
अगाडिको जेनेरेसनको लागि ड्रब्याक के हो त भन्दाखेरि they are not that smart, उनीहरू छैन, तर उनीहरूमा अहमता छ। म त त्यही भन्छु है, कसैलाई हर्ट हुनसक्छ यो कुराले, बट सरी फर that, तर म मेरै जेनेरेसनको कुरा गर्दैछु नि त।
यस।
हामीमा चाहिँ के अहमता छ भने हाम्रो पालामा हामी यति मेहनत गरेर गरेको हो, यिनीहरूलाई त अहिले सबै हुँदाखेरि पनि भनेर हामी चाहिँ त्यो के हो भने एउटा लेमवाला एक्सक्युज मात्रै हो भन्छु क्या म।
हो।
हो, थिएन, हामीसँग त्यो थिएन होइन, तर पनि हामीले यति गऱ्यौँ, त्यसमा गर्व गर्ने ठाउँ छ। तर त्यो भन्दैमा अहिलेको जेनेरेसनलाई दोष दिन मिल्दैन के। पाए त they are lucky, यदि फेटैको कुरा गर्ने हो भने they are lucky or they are lucky होइन, अथवा हाम्रै मेहनतले ल ठिक छ हामीले दिएको देनलाई they are utilising होइन।
Yes.
सो नराम्रो कुरा के भने ब्लेम गेम मात्रै खेलेर अहिलेको जेनेरेसन कामै नलाग्ने भनेर हुँदैन। अहिलेको जेनेरेसनले गर्दा नै अहिले यति धेरै परिवर्तन भएको, हरेक कुरामा रेभोल्युसन आएको, नेपाललाई मात्रै हेरेको होइन कि थ्रु आउट the world हेर्नुहोस् न होइन।
Yes.
यो समस्या त सबैतिर हो, यो समाधान त सबैतिर हो नि त। समाज यति ऱ्यापिडली परिवर्तन भइरहेको छ होइन। यो जेनजिजहरू भनेर हामी भन्छौँ नि अहिलेको जेनेरेसन they are very smart. हेर्नुहोस् त, यिनीहरूकै then हो अहिले हामी यति सोफिस्टिकेटेड लाइफ बाँचेको छौँ भन्छु म त, हो कि होइन?
Yes.
अनि अर्को भनेको यिनीहरूले नै अहिले पनि हामीलाई कम्पिटिटिभ हुनुपर्छ भनेर सिकाएको छन् क्या। अहिले पनि त्यो हामी नत्र भने हामी कम्पिटिटिभ हुन्थेनौँ होला, हामी त्यही नेपालको कन्टेक्समा कुरा गर्ने हामी भाग्यवादी नै भएर बस्थ्यौँ होला भन्छु म चाहिँ, बुझ्नुभयो है?
Yes.
तर अहिलेको जेनेरेसनले हामीलाई के भनेको छ, बाध्य गराएको छ कि उनीहरूसँग ह्यान्ड इन ह्यान्ड गरेर नेक इन नेक गरेर हिँड्नु परेको छ नि त। जस्तै एउटा अर्गनाइजेसनमा हेर्नुहोस् त होइन, एउटा इक्जाम्पलको लागि सिइओ जो चाहिँ अगाडिको जेनेरेसनको होला, तर अहिले भर्खरै आएको म्यानेजर जुन छ त्यो चाहिँ जेन्जी होला नि त। अब त्यो दुइटाको चाहिँ होइन टर्म मिल्नको लागि त दुइटैले दुइटालाई एडप्ट गर्नु पऱ्यो नि त। त्यसमा सबभन्दा धेरै सङ्घर्ष कसले गर्नुपर्छ भन्दाखेरि यो अगाडिको जेनेरेसन मिलेनियलले गर्नुपर्छ क्या।
Oh.
अब अहिलेको जस्तै इक्जाम्पलको लागि स्ल्याङकै कुरा गर्नु, अहिले युज हुने वर्डहरू क्या, Shortcut, यो भनेको चाहिँ जेन्जी भनेको फास्टवाला हो क्या।
Yes.
जेन्जी इक्वल्स टु एकदमै फास्ट एन्ड ऱ्यापिड भन्छु म। सोचाइ पनि फास्ट, गराइ पनि फास्ट, फुडको इन्ट्रेस्ट पनि फास्ट हो कि होइन?
Yes.
होइन, एभ्रिथिङ is so fast होइन। अनि जब करियर पनि फास्ट। अहिले 8, 9, 10 पढ्ने बच्चाहरूले मैले कसरी पैसा कमाउने होला भनेर सोध्छ, लिटरल्ली मेरै छोरा सोध्छ कसरी पैसा कमाउने होला, के बिजनेस गर्ने होला, जबकि मेरो फ्यामिलीमा कुनै पनि बिजनेसको ब्याकग्राउन्डै छैन है। मेरो हस्बेन्डको साइडतिर अलिअलि छ, मेरो साइडतिर त पटक्कै छैन, पढाएको हो होइन, एउटा इक्जाम्पलको लागि। तर ऊ मैले हस्बेन्ड मेरो साइडको कुरै गरिनँ, ऊ अहिलेको जेनेरेसनको मान्छे हो कि। सो अहिलेको जेनेरेसनको ट्रेन्डलाई उसले एडप्ट गरेको छ, लर्न गरेको छ र उसको यति धेरै एक्सपोजर छ कि उसले अब अप्सन्स अहिलेदेखि हेर्न थालेको छ कि। अहिले बनेका जति पनि वर्ल्डभरिमा धनी व्यक्तिहरू हेर्नुहोस्, ती धनी व्यक्ति र धनी व्यक्ति बन्ने क्रममा भएका र इनोभेटिभ आइडिया जेनेरेट गर्ने सबै अहिलेको जेनेरेसनका व्यक्तिहरू छन् होइन है। भने अब यो तर फेरि अगेन ड्रब्याकको कुरा गर्दा अघि मैले भने हामी चाहिँ अगाडिको जेनेरेसनले चाहिँ के गरेको छ भने अहिले हामी चाहिँ एकदम सर्भाइभल र एडजस्टमेन्टमा सङ्घर्ष गरिराखेको छौँ अहिलेको होइन।
हजुर।
भने पहिला पहिला के भनिन्थ्यो, नयाँ जेनेरेसनले चाहिँ सङ्घर्ष गर्नुपर्छ, सर्भाइभल अफ the फिटेस्टमा त नयाँ नयाँ आएको जेनेरेसनले चाहिँ एडप्ट र एडजस्ट गर्न बढी सङ्घर्ष गर्नुपर्छ भन्थ्यो। अहिले चाहिँ हामीलाई के भएको छ, अहिलेको जेनेरेसनसँग चाहिँ सर्भाइभ र एडप्ट एन्ड एडजस्ट हुनको लागि हामीलाई चाहिँ सर्भाइभ गर्नलाई त्यो एकदमै स्ट्रगल गर्नु परिराखेको छ कि होइन। जस्तै यसलाई चाहिँ हामीले के भन्छौँ भने रिभर्स सोसियलाइजेसन, रिभर्स भएको छ। पहिला पहिला पुरानो पुस्ताले कुराहरू सिकाउँथे र नयाँ पुस्ताले सिक्दै त्यसलाई होइन क्यारी ओभर गर्दै जान्थे। तर अहिले के भएको छ, अहिले चाहिँ पुरानो पुस्ताले नयाँबाट सिक्ने बेला आएको छ, देखिएको पनि छ। यो इभिडेन्सियल हो, Politically पनि इभिडेन्सियल हो, टेक्नोलोजिकल्ली पनि इभिडेन्सियल हो, हरेक क्षेत्रमा बिजनेस वाइज पनि इभिडेन्सियल हो होइन।
Yes. हजुर।
हो, त्यो गर्दाखेरि दुइटै पक्षको अनि तर ड्रब्याक के हो त, जेन्जिजहरूको ड्रब्याक के हो त म भन्छु, के लाग्छ भने एकदम अघि मैले भने ऱ्यापिड एन्ड क्विक, हरेक कुरा छिटो चाहिएको छ कि, हरेक कुरा छिटो चाहियो, सम्बन्ध पनि छिटो चाहिएको छ।
Yes.
त्यही भएर त अहिले इक्जाम्पल दिँदा गाली गर्दाखेरि त्यो मिलेनियलहरूले हाम्रो जमानाकाले के भन्छ, हेर न यिनीहरूलाई उम्रिँदैका तिन पात पात 2 वर्ष के 2 कक्षा 5 कक्षा जान पाएको छैन, I love you होइन, लभ अफेयर, यतिवटा गर्लफ्रेन्ड भन्छन्।
Yes.
हाम्रो पालामा 10 कक्षा 12 कक्षा बाँच्न पढ्दासम्म पनि थाहा थिएन त्यस्तो कुराहरू भनेर भन्छन् कि होइन। भन्नुको अर्थ अब ड्रब्याकको कुरा गर्दाखेरि अहिलेको जेनेरेसनलाई हरेक कुरा छिटो चाहिएको छ।
I think success पनि उनीहरूले छिटो खोज्छ जस्तो लाग्छ मलाई।
हो, एक्ज्याक्टली। अनि द्याट त्यो छिटो खोज्नु, अरूलाई हेर्नु, अरूबाट कम्पेयर हुनु, कम्पेयर गर्नु, सेल्फ ह्युमिलिएसन क्रिएट गर्नु is another reason for different behavioral and mental and relational problem कि। त्यो चाहिँ बिगेस्ट प्रब्लम हो अहिलेको जेनेरेसनको चाहिँ।
ओके, जस्तै अब यिनीहरूलाई हेर्दै जाँदाखेरि यो जस्तो कन्फिडेन्स बिल्ड गर्न, अहिले तपाईँले भनेको कुरा बिल्ड गर्न यो एजुकेसन कतिको भूमिका छ? अब अहिले प्रायः हेर्ने हो भने नेपालको एजुकेसन या पढेर काम छैन, एजुकेसनले चाहिँ छैन भन्दा, बट तपाईँले त अब साइकोलोजी बुझ्नु भएको छ, कतिको यसले इफेक्ट कतिको पार्छ जस्तो लाग्छ?
ल, आज कस्तो कोइन्सिडेन्स भएछ। ल ठिक छ, तपाईँले सोध्नुभयो, किनभने आज मैले एउटा सानो क्लिप होइन, एउटा सानो क्लिप, आजकल त जमानै फास्टको छ, सो रिल्स होइन, तपाईँलाई थाहा छ होला नेपालको त्यो हेर्ने कथा भन्ने एउटा कार्यक्रम आउँछ होइन, फन्ड अफ it के, मलाई एकदमै मनपर्छ त्यो होइन।
यस, हजुर, यस, why not?
अनि त्यो मैले आज त्यो मलाई म बेला बेलामा हेरिरहन्छु, पुरै हेर्छु म अहिले। अब भन्दाखेरि डिफ्रेन्ट वेले चाहिँ अहिलेको जेनेरेसनलाई पुरै हेर्ने प्यासेन्स छैन, that's why reel यति धेरै फेमस भएको हो नि त, रिल यति धेरै चलेको हो नि त होइन।
हजुर, यस,
त्यो रिलमा एउटा सानो क्लिप आएको थियो, मैले आज हेर्दा हेर्दै मैले त्यो रिल हेर्न पुगेँ। त्यसमा चाहिँ एउटा अहिले भर्खरै आएको रहेछ हेर्ने कथा, त्यसमा चाहिँ एउटा कुनै हिमाली भेगको जस्तो लाग्छ, एउटा नानीले चाहिँ शिक्षिका बन्ने रहर छ भनेर भने क्या होइन। तर उसले के भन्यो भने अहिलेको शिक्षा भनेको शिक्षालाई नै शिक्षा दिन पर्ने स्थिति छ अरे कि। कस्तो राम्रो वर्ड, शिक्षालाई नै शिक्षा दिनुपर्ने।
यस,
तपाईँले अघि भन्नुभयो नि अहिलेको शिक्षा, अहिलेको एजुकेसन, अहिलेको करिकुलम अहिलेको जेनेरेसनको लागि उपयोग छ कि छैन भन्ने कुरा चाहिँ एकदमै सोच्नुपर्ने बेला आएको छ कि। हामीले 20 वर्ष 10 वर्ष अगाडिको करिकुलमलाई नै एडप्ट गर्दैछौँ, त्यही नै कन्टेन्टलाई नै सर्वेसर्वा मानेर हिँडिराखेको छौँ कि होइन, अथवा अहिलेको जेनेरेसन अनुसारको उनीहरूको डिमान्ड के हो त, कस्तो खालको एजुकेसन they want. Education त लिन चाहने हो भने त कमी त कहिले पनि छैन, अहिले त झन् छैन, तर जुन एउटा स्कुल कलेजबाट दिनुपर्ने एजुकेसन छ नि, हो त्यसमा चाहिँ के चाहिएको छ भन्ने कुरालाई चाहिँ अब सरकारदेखि लिएर परिवारदेखि लिएर समाज सबैले सोच्नुपर्ने बेला आएको छ होइन।
अहिले झन् छैन। यस,
र एउटा राम्रो पार्ट चाहिँ अहिलेको जुन नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि जुन एउटा राजनीतिक परिवर्तनबाट जुन एउटा शिक्षामा पनि ठुलो परिवर्तन आउँछ भन्ने किसिमका आश लाग्दा व्यक्तित्वहरू देखिँदाखेरि चाहिँ होइन, अब चाहिँ के हुन्छ कि भन्ने भन्ने त लागेको छ। तर अझै पनि तपाईँले भनेको कुरामा एकदमै यो पढाइ चाहिँ कस्तो भयो भने सिकाइ, पढाइ भन्दिनँ म, सिकाइ भन्छु, सिकाइ हुनुपर्ने हो कि पढाइ मात्रै भयो।
ओके ओके, तपाईँले अहिले भन्नुभयो गभर्मेन्टको आशा होइन, म थुप्रै सेसनहरूमा गएको छु अनि हाम्रो एन्टरप्रेनरसिपको सेसनहरू हुँदाखेरि मैले सबैको मुखबाट एउटै शब्द सुनिरहेको छु क्या, why you me to entrepreneur बन्न किन चाहन्छ यस्तो त्यस्तो भन्दाखेरि अहिले हामीसँग युथ सरकार छ, सो युथ प्रेसिडेन्ट छ, युथ प्राइम मिनिस्टर छ, सो म जान्छु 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 भन्ने यो छ। यसमा यो सबैको पर्सपेक्टिभ किन चाहिँ एउटै भयो होला जस्तो लाग्छ तपाईँलाई? वाइ यो म त अचम्म लागिरहेको कि म सबको मुखबाट यही सुनिरहेको छु।
गर्दाखेरि के भन्छु, अल are being hopeful, मान्छेमा होप अझै बाँकी छ, राम्रो पार्ट पोजिटिभली हेर होइन, पिपल are being hopeful, एकदम राम्रो कुरा हो होपफुल हुनु, किनभने हरेक कुरा परिवर्तन हुँदाखेरि पहिला होप हुनुपर्छ।
त्यही, यस, हजुर,
तपाईँ होपलेस हुनुभयो भने कसरी के हुन्छ, तपाईँ कुनै एक्सनै गर्न सक्नुहुन्न, एउटा त्यो हो होइन। अब यो के हो भने मान्छेहरूले विगतलाई हेर्दै हेर्दै सुन्दै सुन्दै आउँदाखेरि मान्छेहरू त्यो विगतलाई हेरेर सुनेर वाक्क भइसकेपछि होइन, जुन एउटा रिभोल्युसनरी रूपमा जुन एउटा चेन्ज उनीहरूले लिएर आए, त्यो चेन्ज भनेको हामीले आफैले लिएर आएको, सो हामी जस्तै हाम्रै आवाज बोक्ने, हाम्रै सोचाइ बोक्ने व्यक्तिहरू छन् है सरकारमा भनेर चाहिँ आफूलाई रिफ्लेक्ट गर्न खोज्या हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ मान्छेहरूले।
हजुर, ओके। अब साइकोलोजी र सोसियोलोजी दुवैलाई बुझेर how can be a good person in society, last लास्टतिर छौँ हामी, सो भनिदिनु नि यो पनि अब अलिकति सजेसनको रूपमा भनौँ न।
गुड पर्सन र ब्याड पर्सन भन्ने कुरामा यो कसले इन्टरप्रेट गर्ने, कुन कन्टेक्स्टमा भन्ने कुरा आउँछ होइन।
ओके,
कुनै ठाउँमा ब्याड भनेर भनिएका व्यक्तिहरू अथवा ती बिहेभियरहरू कुनै ठाउँमा एकदम गुड बन्न जान्छ र आवश्यक पनि हुन्छ। ठाउँ, समाज, परिवेश अनुसार, कन्टेक्स्ट अनुसारले गुड ब्याड छुट्याइएको हुन्छ। इन जेनरल कुरा गर्दा एउटा मान्छे असल हुनलाई के गर्ने त होइन, सिक्ने। म त त्यही भन्छु, एउटा मान्छे असल हुनलाई जहिले पनि आफूलाई ओपन र फ्लेक्सिबल राख्नुपर्छ। मेरो सिकाइ हो यो, मैले आफ्नो भोगाइबाट भन्दैछु होइन।
हजुर,
मान्छेले सिक्ने कुरा it's a never ending process के, सिकाइ कहिले पनि सकिँदैन। र अर्को कुरा, मान्छेले मलाई सधैँ सिक्ने ठाउँ छ है र मैले हरेक ठाउँ र हरेक व्यक्तिबाट केही न केही सिक्न सक्छु र राम्रो सिक्न सक्छु भनेर पोजिटिभ एटिट्युड लिएर हिँड्न सक्यो भने मान्छे असल हुन सक्छ। मैले सिकेको, मैले जानेको त्यति हो। जस्तै त्यहाँनिर तपाईँले मैले पवनबाट के सिक्ने, यो त मभन्दा सानो हो भनेर मैले होइन हेर्न थालेँ भने म कहिले पनि असल मान्छे बन्न सक्दिनँ मलाई लाग्छ।
Yes.
किनभने एउटा सानो बच्चादेखि एउटा फुटपाथमा बसेको मान्छेदेखि एउटा भिख माग्ने मान्छेदेखि होइन एउटा मन्दिरमा पूजा गर्ने मान्छेदेखि एउटा ठुलो युनिभर्सिटीमा काम गर्ने व्यक्तित्वदेखि हरेक व्यक्तिले लाइफमा केही न केही सिकाएकै हुन्छ। तपाईँ सिक्न चाहनु पऱ्यो क्या, र सिक्ने के भन्ने कुरामा पनि यो कसरी असल बन्नेमा कसरी खराब बन्ने पनि टाँसेरै आएको हुन्छ
Yes.
होइन। पहिला त हामी असल त्यति बेला बन्नुपर्छ, कति असल कति कसरी बन्ने भन्ने प्रश्न त्यति बेला आउँछ जब हामी हाम्रो वरिपरि धेरै खराब कुरा हुन्छ, खराबलाई हटाउन असल चाहियो हो नि त होइन।
Yes.
सो र अर्को कुरा चाहिँ म के भन्छु भने सोसियल्ली साइकोलोजिकल्ली दुइटै एङ्गलबाट हेर्दाखेरि सोसियल्ली भनेको कलेक्टिभली असल हो। तपाईँ म हामी सबैजना व्यक्तिहरू असल भयो भने समाज आफै असल हुन्छ, समाज आफै एउटा ट्र्याकमा आउँछ क्या होइन। हामी अहिले कस्तो छौँ भने म असल अथवा म ठिक हुन पाइनँ अथवा मैले ठिक गरिनँ अथवा म यस्तो छु अथवा यस्तो छु भनेर हामी अथवा छु कि छैन भनेर हामी सेल्फ रिफ्लेक्ट गर्ने हामीसँग टाइमै छैन, हामी गर्दैनौँ क्या, हामी ब्लेम गरिदिन्छौँ सिधै होइन।
Oh yes.
यो समाज यस्तो छ, नेपालै यस्तो छ, यो देशै यस्तो छ, यो सरकारै यस्तो छ, तपाईँ कस्तो हुनुहुन्छ त?
Yeah.
फर्स्टमा चेक your self होइन, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ त्यही कुरा नै तपाईँले अट्र्याक्ट गर्नुहुन्छ। यो कुरा त अहिले यति धेरै आएको छ, साइन्सले पनि यो कुराहरू भन्न। पहिला पहिला त यो धर्ममा अध्यात्मको कुराहरूमा मात्रै यस्ता यस्ता कुराहरू आउँथ्यो, अहिले त्यहाँ होइन, अहिले त विज्ञानले पनि भन्न थालेको छ कि यो कुराहरू, एनर्जी अट्र्याक्ट हुन्छ भन्ने कुराहरू होइन। र it is proven. जुन कुरा हामीले सानो सानो स्कुलमा एटम कुन्नी के भन्दै मोलिक्युल्सहरू पढाएको थियौँ नि होइन, हो त्यो भनेको त फिजिक्ससँग रिलेटेड कुराहरू रहेछ नि त।
Yes.
अहिले त क्वान्टम फिजिक्सको कुराहरू गर्छन् नि मान्छेहरू होइन, हो त्यहाँ आउँछ कि त्यो अहिलेको भाइब्रेसन औरा, अहिलेको यो टर्मिनोलोजिज हो नि होइन, Vibration औरा एनर्जिज हो, यो सबै सही हुनको लागि पहिला आफू सही हुनुपर्छ।
Yes.
तर त्यो आफू भन्ने कुरा फेरि समाजभन्दा बियोन्ड छैन। सो दुइटै इन्टर रिलेटेड छ। तर अब समाजबाट मान्छे हरेक व्यक्ति इन्फ्लुएन्स हुन्छ, that is right. तर अब के हो भने एउटा उमेर हुन्छ जहाँनिर हामी टोटल्ली समाजमा डिपेन्डेन्ट हुन्छौँ, व्यक्ति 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 अनुसार हेरेको। तर एउटा समय आउँछ जहाँनिर हामीले समाजलाई यसरी छुट्टै राखेर अनि आफूलाई इन्डिभिजुअली मलाई समाजले कस्तो कस्तो गरायो, के के दियो त, त्यति अवेरनेस त हामीमा आउँछ नि त, छ नि त।
Yes.
Pause भएर आफूलाई सेल्फ रिफ्लेक्ट गर्नु जरुरी छ कि। सो मान्छेले अलिकति पज भएर फास्ट र ऱ्यापिड र ब्लाइन्ड भएर नदौडेर अलिकति पज भएर अलिकति काम भएर आफूलाई सेल्फ रिफ्लेक्ट गर्न टाइम दिन थाल्यो भने, मान्छेले आफूलाई चिन्न थाल्यो भने मान्छे आफू पनि असल बन्छ, समाज अटोमेटिकली असल बन्छ।
देखाएको थिएँ बुकहरू पढ्ने पढ्नु हुँदो रहेछ होइन। सो अब यो बुक पढ्दा त्यो अब कस्तो पढ्नलाई के हुन्छ क्या, जस्तै हामीले अलिकति देखिरहेको छौँ अहिलेको जेनेरेसन बुकभन्दा लास्टै पर भइरहेको, हामी थोरै स्कुलहरूमा अब यो बुकको सर्वे गरिरहेको छौँ। सो भनिदिनु न यो बुकको बारेमा बेनिफिट पनि भनिदिनु न, अब कसरी चाहिँ एडप्ट हुन सक्छन् भन्ने कुरो यो थोरै इन्फर्मेटिभ जाओस् भनेर।
यो यस्तो हो, बुक पहिला पहिला बुक भनेर त्यो पेपरमै लेखिएका जुन मार्केटमा बुकै भनेर फिजिकल्ली आउने बुकहरूमा मान्छेहरू, किनभने त्योभन्दा अरू अप्सन थिएन, त्यही भएर त्यसमा मान्छेहरू बढी इन्भल्भ र इन्ट्रेस्टेड हुन्थे र एक्सप्लोर गर्थे। किनभने बुकले मान्छेलाई संसारको बृहत् ज्ञान दिन्थ्यो, समाजको बृहत् ज्ञान दिन्थ्यो होइन, यो पुरा इकोलोजीको ज्ञान दिन्थ्यो, जे चाहियो त्यो सबै बुकबाट आउँथ्यो नि त।
Yes.
कुनै इन्टेलेक्चुअल व्यक्तिले लेखेको हो, सो के छ त्यसमा, केही मभन्दा मैले भन्दा डिफ्रेन्ट जान्ने कुरा छ त्यसमा, त्यसबाट मैले केही सिक्न सक्छु, केही सेयर गर्न सक्छु भनेर मान्छेले त्योवाला फिजिकल एक्जिस्टेन्स भएको बुक पढ्थ्यो। तर अहिले त मिडियाले यति सजिलो गराइदिएको, ई बुकहरू प्रशस्त पाउँछ नि त होइन।
Yes.
सो मलाई चाहिँ कस्तो लाग्छ भने, अनि ई बुक मात्रै होइन कि यस्ता पोडकास्टहरू, यस्ता यस्ता कुरा यति धेरै अप्सन्स आयो नि त, जसले गर्दा मान्छेले जुन कुरा पहिला लेखेर व्यक्त गर्थ्यो अब मान्छेले बोलेर व्यक्त गर्न सक्ने भयो नि त। अहिलेको पिपल are, अहिले recent generations are more expressive, verbally expressive है होइन। पहिला पहिलाको मान्छेहरू चाहिँ भर्बल्ली भन्दा पनि रिटन वेबाट एक्सप्रेस गर्थे। अहिलेको मान्छेहरू रिटन वेबाट भन्दा, किनभने त्यसमा it is more time consuming, अहिलेको त फास्ट फास्ट हो, they don't want होइन टु वेस्ट टाइम भन्छन्। पहिला पहिला युटिलाइजेसन अफ टाइम भनेको लेख्ने, जर्नलिङ गर्ने, यो गर्ने, आफ्नो ज्ञान आफ्नो शिक्षालाई चाहिँ अर्को जेनेरेसनलाई ट्रान्समिट गर्ने। र त्यति बेला पहिलाको जेनेरेसनमा अरू वे थिएन कि। तपाईँले हेर्नुहुन्छ हाम्रोमा के भन्छ ग्रन्थहरू भनेर होइन, पुराना पुराना मेजर ग्रन्थहरू भनेर भनेको छ, के भनेको छ, अनि डिफ्रेन्ट बुक्सहरू भनेर भनेको छ। यस्ता यस्ता बुक्स भनेको के हो त भन्दा इतिहास हो कि अर्को जेनेरेसनलाई, अर्को पुस्तालाई हस्तान्तरण गर्ने ज्ञान होइन, आफूसँग भएको सिप, कला, जीवन जिउने सबै ती आधारभूत आवश्यकताहरूलाई हस्तान्तरण गर्ने उपाय, इभिडेन्सियल र एउटा प्रिजर्भ गरेर राख्न सक्ने भनेको के हो त भन्दा लेखाइ मार्फत भनेर त्यसरी लेख्न सुरु भएको हो मैले बुझेअनुसार। तर अहिले आएपछि के भयो त, प्रिजर्भ गर्नको लागि यस्ता थुप्रै कुराहरू आयो नि त, अहिले त टेक्नोलोजीहरू आयो नि त होइन।
यस।
त्यो कारणले गर्दाखेरि पनि सायद मान्छेहरूले अहिले त्यसरी लिटरली बुकै किनेर चाहिँ नपढेको होला होइन, होला भन्छु म, हो नै भन्न सक्दिनँ। तर यो बुक पढ्ने कुरा भनेको चाहिँ कस्तो हो भने यसले चाहिँ तपाईँको मेमोरीलाई चाहिँ एकदमै सपोर्ट गर्छ। तपाईँले पढ्ने होइन, यो भनेको के हो भने यो दुईवटा तिनवटा कुरा हो। यो एउटा भनेको मेडिटेसन हो, पढाइ एउटा मेडिटेसन हो।
हो।
मैले भन्छु मेडिटेसन के हो त भन्दा कुनै पनि कुरामा एकाग्र हुनु हो। तपाईँको फाइभ सेन्सेसका यी जुन सेन्स अर्ग्यान्स छन्, जुन इन्भल्भ हुनुपर्छ जुन ठाउँमा होइन, त्यो एक ठाउँमा स्थिर हुनु, एकाग्र हुनु भनेको ध्यान हो, जसलाई अङ्ग्रेजीमा हामीले मेडिटेसन भन्छौँ। हामीलाई त सानोदेखि ध्यान दिएर भनेर सिकाएको होइन र, हिँड्दा पनि ध्यान दिएर है, खाँदा पनि ध्यान दिएर है, बोल्दा पनि ध्यान दिएर है भनेर त ध्यान भन्ने त हाम्रो हरेक शब्दमा छ होइन।
एकदम। यस।
सो पढाइको कुरामा पढाइ एउटा ध्यान हो। तपाईँहरूलाई हुन्छ कि हुँदैन, पढ्दाखेरि निन्द्रा लाग्छ है लाग्दैन? किताब पढ्दा do you have an experience? सामान्य कुनै पनि किताब पढ्नुहोस् निन्द्रा लाग्छ।
त्यो त लाग्छ।
यस्तो पढ्न थाल्नुहोस्, कोर्सको किताब पढ्न थाल्नुहोस्, एकछिनमा कति छिटो निन्द्रा लाग्छ।
एकदम।
अहिलेको मान्छेहरूलाई निदाउन कति गाह्रो छ,
हो।
हो कि होइन?
हो।
पिपल are taking medicines निदाउनको लागि। हेर्नुहोस् त कस्तो राम्रो मेडिसिन रहेछ त। तपाईँ नाप लिन सक्नुहुन्छ, निदाउन राम्ररी सक्नुहुन्छ। सो किताबले के गरिदिन्छ, किताबमा तपाईँ फोकस हुनु भनेको तपाईँको त्यो ब्रेन जुन थिङ्किङ, यो हाम्रो के भन्छ यो प्रिफ्रन्टल कर्टेक्स भनेर हुन्छ, जसले चाहिँ हाम्रो थिङ्किङमा एकदमै ठुलो रोल प्ले गर्छ क्या। हामी आजकल ओभर थिङ्किङ गर्छौँ भन्छौँ नि, तपाईँ किताब लिएर बस्नुहोस्, तपाईँलाई अलिकति पनि इन्ट्रेस्ट लागेको किताब लिएर बस्नुहोस्, त्यसलाई हेर्दै जान थाल्नुहोस्, तपाईँको ध्यान सबतिरबाट हटेर त्यहाँ तपाईँ इमेजिनेसनमा जान थाल्नुहुन्छ, एकाग्र गराउँछ त्यसले तपाईँलाई होइन। तपाईँलाई निन्द आउने कति बेला जब तपाईँको चाहिँ यहाँनिर ब्रेनमा मेलेटोनिन भन्ने हो चाहिँ रिलिज हुन्छ, त्यसपछि तपाईँलाई निन्द्रा लाग्छ क्या।
ए।
भनेको त्यो के भन्दा तपाईँको माइन्ड चाहिँ साइलेन्टमा अथवा पिसमा गयो होइन। सो बुक भनेको एउटा ध्यान हो, हरेक कुरा होइन, फोकस, बुकले फोकस गर्न सिकाउँछ क्या। तर त्यो भन्दैमा बुकै पढ्नुपर्छ भनेर भन्दिनँ, तर धेरै हिसाबले बुक फाइदाजनक छ। जुन चाहिँ फिजिकल बुक फाइदाजनक किन छ भने यसले चाहिँ तपाईँको जस्तो स्क्रिनबाट त डिफ्रेन्ट प्रब्लम्स, आँखाको प्रब्लम होइन, टाउको दुखाइको प्रब्लम, हेल्थको अरू इस्युजहरू आउँछ नि त होइन।
यस।
तर बुकलाई एउटा पर्टिकुलर डिस्टेन्समा, एउटा पर्टिकुलर पोस्चरमा र पर्टिकुलर हाइटमा राखेर तपाईँले हेर्नुभयो भने त्यसले तपाईँको पोस्चर करेक्सन पनि गराउँछ, तपाईँलाई त्यसले मेमोरीको लागि सपोर्ट पनि गर्छ, त्यसले तपाईँलाई नलेज पनि दिन्छ, तपाईँलाई ओभर थिङ्किङबाट पनि बचाउँछ होइन, र तपाईँलाई रिल्याक्स पनि बनाउँछ। सो बुक चाहिँ धेरै नै फाइदाजनक कुरा हो भनेर चाहिँ म भन्छु। यदि यो फाइदा देख्नुहुन्छ र कस्तो हुँदो रहेछ त भनेर ट्राई गर्न मन लाग्छ भने आफूलाई कुनै पनि टपिकको बुक जुन तपाईँलाई मनपर्छ भने ठुलो मोटो बुक नलिएर पातलो पातलो सानो कुनै बुक लिएर यसो हेर्न थाल्यो भने then gradually you can find the difference.
मलाई होइन पोडकास्ट गर्छु, सजेस्ट मी एउटा बुक सजेस्ट गर्नु न तपाईँले, कुन मलाई पढ्नुपर्छ जस्तो लाग्छ मलाई, मैले चाहिँ।
मैले अहिले रिसेन्टली एउटा बुक पढ्दैछु।
हजुर।
म चाहिँ प्रायः जसो कस्तो छु, म कस्तो मान्छे हो भने म नामहरू त्यति धेरै सम्झिँदिनँ होइन, तर मान्छेको पनि बुक राइटरको पनि कसैको पनि क्या प्रायः जसो।
ओके। ओके।
तर म त्यो बुकमा भएका कन्टेन्टहरूलाई बढी फोकस गर्छु है।
ओके।
अनि the courage to be disliked by others भन्ने एउटा बुक छ अहिले रिसेन्टली, जस धेरै व्यक्तिहरूले पनि रेकमेन्ड गर्नुभएको र मलाई पनि त्यो टपिकले नै एट्र्याक्ट गरेको कि मान्छेलाई त how to be liked by others भन्ने हुन्छ नि त जहिले पनि, कसरी आफू राम्रो बनाउन सकिन्छ, कसरी आफूलाई होइन भन्ने हुन्छ। तर मान्छेले आफूलाई कसरी चाहिँ डिसलाइक गर्दाखेरि पनि ओके हुने त,
यस।
कसैले तपाईँलाई चाहिँ डिस्करेज गर्दा डिसलाइक गर्दाखेरि पनि कुन कुन स्थितिमा तपाईँले त्यसलाई कसरी इन्टरप्रेट गर्नुहुन्छ भन्नेको एउटा राम्रो एक्सप्लेनेसन छ त्यसमा होइन। अब यो फरेन राइटरको बुक हो, मैले अब नेपाली राइटरको भनेर अहिले ठ्याक्कै मेरो दिमागमा आएन, किनभने आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार यो देश विदेश यो त्यो त्यो भन्ने हुँदैन कि नलेजको लागि जहाँको जुन बुक पढे पनि केही फरक पर्दैन। तर मैले अहिले रिसेन्टली पढेको बुक चाहिँ त्यो हो र मलाई एकदमै धेरै त्यसले हुन्छ नि त्यो माइन्डमा एकदमै धेरै नै असर त्यो पोजिटिभली ओ यस भनेर त्यो पर्सपेक्टिभ यसो त मैले हेरेको थिएन नि त। तपाईँको पोडकास्ट पनि पर्सपेक्टिभबाट हो। त्यसो पर्सपेक्टिभ चेन्ज गराउने बुक चाहिँ मैले त्यो एउटा पाएको छु।
यस।
अनि पहिला बुक पढ्ने बानी नहुँदा भेरी एकदमै धेरै वर्ष अगाडि, आजभन्दा 20 वर्ष अगाडि मैले 15-20 वर्ष भयो होला पढेको बुक रबिन शर्माको The Monk Who Sold His Ferrari भन्ने बुक होइन। रबिन शर्माको थुप्रै बुक छन् तर मलाई कुनै किन अरू बुकहरू खासै छोएन, तर त्यो बुक सायद त्यति बेला मेरो लाइफमा पनि च्यालेन्जिङ फेज थियो कि I don't know होइन, काठमाडौँ भर्खर भर्खर आएको भएर हो कि I don't know, तर त्यति बेला चाहिँ मेरो बुक पढ्ने बानी अझ बढेको पनि र बसेको पनि भएर हो कि त्यो बुक चाहिँ मेरो लागि एकदम लाइफ चेन्जिङ बुक हो कि हो। त्यस्तो बुकहरू चाहिँ if you are interested, अब तपाईँले मान्छेहरूलाई बुझ्न, नलेजहरूलाई स्प्रेड आउट गर्न होइन, शिक्षालाई अलिकति भए पनि एक्सपोजर दिलाउन यो सब गरिराख्नु भएको छ र तपाईँ एउटा स्टुडेन्ट पनि हो होइन, र एउटा समाज, एउटा नेपालको एउटा नेपालमा धेरै कन्ट्रिब्युट गर्न सक्ने युवा पनि हो। त्यो हिसाबले चाहिँ यस्ता सेल्फ एक्सप्लोरेसन गर्ने बुकहरू चाहिँ पढ्नुहोस् भन्ने सजेसन चाहिँ म दिन्छु।
तपाईँको थुप्रै कुराहरू सुने होइन, पर्सपेक्टिभ पनि जाने। लास्टमा मलाई के जानु भने तपाईँको आफ्नै डिफिनेसन दिनु न मलाई यो साइकोलोजी सम्बन्ध, साइकोलोजी र सोसियोलोजीलाई चाहिँ आफ्नो छोटो डिफिनेसन छु, डिफाइन गरिदिनु साइकोलोजीलाई तपाईँको आफ्नै वान वर्डमा क्या, एट the लास्टमा।
के? ओके, साइकोलोजी भनेको के हो त भन्दा साइकोलोजी भनेको मेरो लागि व्यक्तिलाई ऐना देखाउने विषय हो। एउटा ऐना तपाईँले डेली हेर्नुहुन्छ होइन, त्यो ऐनामा तपाईँले आफ्नो फिजिकल अपियरेन्सलाई करेक्ट गर्नुहुन्छ। तर साइकोलोजी एउटा यस्तो विषय हो, त्यसले तपाईँको फिजिकल अपियरेन्सलाई मात्रै नभएर तपाईँको इन्टर्नल जुन कन्स्ट्रक्ट छ होइन, तपाईँको बाहिरी होइन भित्री रूपलाई पनि हेर्न, बुझ्न र आफूलाई आफूसँग नजिकबाट परिचय गराउन चाहिँ एकदमै सहयोग गर्ने विषय हो मेरो भाषामा साइकोलोजी। सोसियोलोजी अथवा समाजशास्त्र भनेको के हो त भन्दा समाजशास्त्र भनेको समाजमा बसेका यी जति पनि हामी मान्छेहरू छौँ, मानिसहरू छौँ, यी बौद्धिक प्राणीहरू छौँ, यो हामी समाजमा बसेका सामाजिक प्राणी कसरी सामाजिक भएर यो होल युनिभर्सलाई, यो होल इकोलोजीलाई, यो होल ब्रह्माण्डलाई होइन एउटा के भन्छ ह्युमनदेखि लिएर एभ्री क्रिचरको सर्भाइभलको लागि सपोर्ट गर्न के गर्न पर्छ, के हो भनेर त्यो होलिस्टिक रूपमा चिनाउने विषय चाहिँ समाजशास्त्र हो मेरो लागि चाहिँ।
ओके ओके, यति हो नि त। Okay ma'am, thank you for coming. So प्रोग्राममा आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् ma'am,
Thank you so much for calling. Thank you so much for calling. Thank you.
thank you. Okay.